कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युना देहोपपत्तये भूय तमेव प्रत्यपद्यत। कामस्तु वासुदेवांशो। कुनै समय देवादिदेव महादेवको क्रोधाग्निद्वारा भस्म भएका कामदेव यहाँ यति बेला भगवान श्री कृष्णको अंशबाट प्रथम पुत्र रुक्मिणीको प्रद्युम्न बनेर अवतरित हुनुभयो। तर शम्बरासुर नाम गरेको दैत्यले आफ्नो मृत्यु कृष्णको सन्तानको हातबाट हुने जानकारी देवर्षि नारदको माध्यमबाट पाएर अनिर्दशम भनेको छ, 10 दिनका पनि नभएका शिशु, अहिले जन्मिएर 10 दिनका पनि भएका थिएनन् ती शिशु बालक, नामाकरण न्वारान भएकै थिएन। प्रसूति भवन सूतिका गृहबाट नै शिशुको हरण गरेर लिएर गयो, लगेर समुद्रमा फ्याँकिदियो ताकि मेरो काल हुर्किँदै नहुर्कियोस्, त्यत्तिकै मरेर जाओस्। जीवित बालकलाई निलिदिएछ एउटा विशाल माछोले। कुनै मत्स्यजीवी, अब समुद्रमा त त्यो मत्स्यजीवीहरू घुमिराखेका हुन्छन् माछा पक्ड्ने, उनीहरूको जालमा त्यो भीमकाय विशाल शरीर भएको माछा पर्यो। ओहो, यत्रो ठुलो माछा, यो त राजालाई उपहार दिने। राजा को भन्दा शम्बरासुर, असुर। चित्त चाहिँ नदुखोस्, मांसाहार असुरको हो है, त्यो राक्षसी आहारमा पर्छ। कामपत्नी रति, जसलाई देवर्षि नारदले भनिदिनु भएको रहेछ कि तिम्रा श्रीमान यसरी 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 फल्नु ठाउँमा आउँछन्, लोकेसन दिएर पठाउनु भएको रहेछ। स्वरूप परिवर्तन गरेर नागरिकता फेरेर ती रति देवी मायावती नामले फोटो टाँसेर ड्युटी गर्नुहुँदो रहेछ कुक भान्से। कसकामा भन्दा राजदरबार शम्बरासुरको ठेगाना त्यहीँको दिएको रहेछ नारदजीले। माछो आयो, अपरेसन भयो, बालक जिउँदै निस्कियो। रतिले देखिन्, आहा मेरो श्रीमान शिशु रूपमा कति टुपुक्क परेको अनुहार, कति माया लाग्दो श्रीमान आउनुभयो। रति देवीले गएर हात जोडिन् शम्बरासुरलाई, सरकार यो मत्स्योदरबाट निस्किएको बालकको हजुरलाई के आवश्यकता? माछाको पेटबाट निस्किएको बालक, हेर्नु त यता म एक्लै छु, छैन भान्सेसँग सघाउ पगाउ, यसो कोही साथी एउटा बनाउन पाइदिएदेखि साग केलाइदिन्थे होला, चामल हेर्न सघाउँथे होला, आँटा मुसिदिन्थे होला, सजिलो हुन्छ नि त एउटा कोही न कोही साथी भइदियो भने। हो एक्लै गजधुम्म बसिया छ, टाइम पास पनि नहुने। यदि यो बालक हजुरले मलाई दिएदेखि मलाई पनि समय बिताउन सजिलो हुने, हैन? म यसको हेरदेख गरेर हुर्काउँथेँ, साथी बनाउँथेँ। उसले पनि विचार गर्यो, ठिकै छ नि त, अब आफ्नैमा काम गर्ने दासी हो, लैजाऊ लैजाऊ दियो। अब त श्रीमानलाई काखमा च्यापेर लगिन्, लगेर लालन पालन गरिन्, हुर्काइन्। खासै लामो समय लागेन भनेको छ तिनलाई हुर्किन, अलग्गै बढेछ। नाति दीर्घेण कालेन सकार्ष्णि रूढ यौवन लेखेको छ। न अति दीर्घेण कालेन, लामो समय लागेन। जसरी शुक्ल पक्षको चन्द्रमा दिनानुदिन बढेर जान्छन्, त्यसरी नै शैशवावस्था, बाल्यावस्था, कौमारावस्था पार गर्दै युवावस्थामा पुगे। अब यी बालक जेन्जीतिर गए। रतिदेवीको व्यवहारमा अब ती मायावतीको व्यवहारमा परिवर्तन भयो जब यी बालक युवावस्थामा पुगे।
कता कता एक दिन चित्त बुझेन, सोधे तिनले ती मातालाई, ताम आह भगवान कार्ष्णि मातस्ते मतिरन्यथा मातृभावम् अतिक्रम्य वर्तसे कामिनी यथा। हे माता, अब एकातिरबाट त भरण पोषण मेरो सेवा शुश्रूषा गर्दै हुनुहुन्छ बिल्कुल आमा जस्तै गरेर, तर हजुरको म प्रतिको व्यवहार गराई हेराई चलाई बोलाई आमाको जस्तो छैन। कस्तो छ भन्दा कुनै काम वासनाले युक्त भएकी नारीले पुरुषसँग जो व्यवहार गर्छिन् त्यो व्यवहार हजुर मसँग गर्दै हुनुहुन्छ। को हुनुहुन्छ हजुर, परिचय मलाई दिनु न, तपाईँ मेरो आमा त पक्कै होइन। अब गएर खुलेर परिचय दिइन् ती मायावतीले। भवान नारायण सुत सम्बरेण हृतो गृहात् अहं तेधिकृता पत्नी रति कामो भवान प्रभो। ठिक भन्नुभयो, हामी आमा छोरा होइनौँ, हजुर र म त पति पत्नी हौँ, श्रीमान श्रीमती। पूर्व जन्ममा हजुर कामदेव, म हजुरकी धर्मपत्नी रति देवी। यो जन्ममा हजुर भगवान नारायण सुत कृष्णपुत्र हो। तर यस्तो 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 भएर यो दुष्ट अपराधी सम्बरासुरले हजुरलाई शैशवावस्थामा नै शिशु रूपमा नै हरण गरेर लगेर समुद्रमा फ्याँकेको, त्यो त भाग्य दरोर बलियो थियो, माछाको पेटभित्र पनि केही भएन, हजुर यहाँ जीवित सकुशल मेरो हातमा पर्नुभयो। सबै कुरा सुनाइन्, सबै जानकारी गराइन् अनि मायावी विद्याहरू प्रदान गरिदिन्, शस्त्र अस्त्र चलाउन सिकाइन्। अब त्यस पछाडि त युद्धको लागि ललकारिहाल्नुभयो नि सम्बरासुरलाई। छ हिम्मत पावर भने आऊ मसँग भिड युद्ध मैदानमा। सम्बरासुरले भन्यो, हिजो मेरा अगाडि माछाका पेटबाट जन्मिएको फुच्चे अहिले जेन्जी भएर चाहिँ धम्की दिन्छ। क्षत्रिय धर्म हो, राजधर्म हो, कसैले युद्धको लागि ललकार्छ भने पीठ देखाउनु हुँदैन भन्छन्। ठ्याक्कै युद्ध मैदानमा उत्रियो पनि। अब गदा दुवैजनाले गदा लिएर नि, पहिले गदा भनेको अर्को चलाउनेवाला लिएर युद्ध भूमिमा उत्रिए। हान्ने खालको त्यो हिँड्ने खालको चाहिँ गधा हो, हान्ने खालको चाहिँ गदा हो, द र धमा फरक छ। गदा लिएर युद्ध मैदानमा उत्रिए। आपसमा भीषण युद्ध भयो। अनेक प्रकारको माया उसले चलाउन थाल्यो। जब केही गर्दा जित्न सकेन, मायाले उनलाई मोहित गर्ने प्रयास गर्यो। तर अब मायावती महामायाम सर्व माया विनाशिनी भनेको छ, ती मायावतीले सबै माया नाश गर्ने खालको माया चाहिँ उनलाई दिएछ प्रद्युम्नजीलाई, जसको फलस्वरूप ती सम्पूर्ण मायावी शक्तिहरूलाई पन्साएर निशातम असीम उद्यम्य, धारिलो तलवारलाई उद्याई हो नि लिएर लाग्नु भएछ आज चाहिँ। सम्बरस्य शिर कायात ताम्रस्मश्रो जसा हरत, सम्बरासुरको शिर शरीरबाट ताम्रस्मश्रो, तामा जस्ता राता जुङ्गा। अब सेतो मुरली बजाउँथ्यो कि मेहन्दी लाउँथ्यो कि, अब कसैका त जन्मजात पनि हुन्छन्, त्यस्तै रङको पनि उम्रिन्छ, हावापानी अनुसारको कपाल उम्रिन्छ। उसका चाहिँ राता राता थियो अरे जुङ्गा, शिरै उडाइदिनु भएछ। अब ती आकाशमा उड्ने शक्ति भएकी रति देवी मायावती सा खेचरी भनेको छ। खेचरी, खचर खेचर भन्छ, खे आकाशे चरति चलति खेचरी। खचरस्य सुतस्य सुतो खचर न पिता खचरो जननी खचरी न पिता खचर, खचरस्य सुतेन हतो खचर जननी परिरोदति हा खचर भनेर हामी गुरुकुलमा पढ्दा यस्ता अनौठा अनौठा श्लोकहरू रट्थ्यौँ।
खचरस्य सुतस्य सुतः खचर, जननी खचरी न पिता खचर। त्यो घटोत्कचको विषयमा यो घटित हुन्छ, महाभारतको प्रसङ्ग हो। ती खेचरी यानि कि आकाशमा उड्न सक्ने सामर्थ्य भएकी मायावतीको साथमा प्रद्युम्नजी अब आफ्नो मूल घरतिर आउनुभयो। आकाश मार्गबाट द्वारिकाको एयरपोर्टमा जब ल्यान्डिङ भयो दुवैको, श्री सुखदेवजी भन्नुहुन्छ जति पनि कृष्ण पत्नीहरूले देखे अवतरण हुँदै गरेको आकाश मार्गबाट, हो न हो भगवान श्री कृष्ण आउनुभयो। प्रद्युम्नको रूप, हाइट, जिउडाल सबै कृष्णसँग मिल्ने, अनि टाढैबाट देख्दा हो न हो कृष्णै आउनुभयो। अब बाहिर निस्किएपछि कहिले खाली हात फर्किया रेकर्ड छैन, आज पनि कोही न कोही लिएर आए जस्तो छ साथी, हैन? तर यसो ध्यान दिएर हेरेको, अलिकति जुम गरेर हेरेछन्, कृष्ण होइन कृष्ण जस्तै चाहिँ हुने। अब त बिस्तारै बिस्तारै सबै घेरेर उभिन थाले। रुक्मिणी पनि त्यहाँ आउनु भएको छ, कृष्ण पनि त्यहाँ आउनु भएको छ। रुक्मिणीलाई त त्यो देख्ने बित्तिकै आफ्नो त्यो बालक एकदम झलझली याद आयो अरे, कसको छोरा होला यो, कुन आमाले यसलाई पेटमा राखेर जन्माएकी होलिन्। मम चाप्यात्मजो नष्टो नीतो यसुतिका गृहात् एतत्तुल्यवयो रूपो यदि जीवति कुत्रचित्। के गर्नु, मेरो पनि एउटा छोरो थियो नि जन्मिएको, पहिलो सन्तान, अपहरणमा पर्यो, कसले चोर्यो, कहाँ लगे, के गरे, खै। यदि जीवती काहीँ यदि बाँचेको थियो छोरो छ भने यत्रै भएको होला, त्यो यस्तै भएको होला। तर कथम त्वनेन सम्प्राप्तम सारूप्यम सार्ङ्गधन्वन, सार्ङ्गधन्वा भगवान श्री कृष्णको रूप चाहिँ पायो यसले कहाँबाट? धृतम कयावा जठरे, कुन आमाले यसलाई पेटमा राखेर जन्माइन् होला? अनेक कुरा मनमा खेल्दै थिए। रुक्मिणीको मातृभाव प्रगाढ भएर छाती भिजेको थियो अरे। भगवान श्री कृष्ण त्यहीँ हुनुहुन्छ तर केही बोल्नु भएन। किन अब भोलि फेरि गीत गाउने मेलो हुन्छ अरूलाई, हैन, टाउको दुखाइ हुन्छ। राम्रो जाति त सबै आफ्नो बनाइहाल्छ नि, ठुला ठालुको न हो दिन, हैन, ठुलाले जे गरे पनि हुने। त्यही भएर भगवानले के गर्नुभयो, देवर्षि नारदलाई त्यहाँ निम्त्याउनु भयो। तत्काल त्यहाँ नारदजीको उपस्थित भयो। विज्ञातार्थोपि गो भगवान तूष्णीम आश जनार्दन नारदो कथयत सर्वं शम्बराहरणादिकम विज्ञात अर्थ अपि गोविन्द तूष्णीम बभूव। जानी जानी पनि भगवान चुप्प लाग्नमै ठिक सम्झिनु भयो, बोल्नुभयो नारदजी। अब उचित समयमा बोल्नुपर्छ, हैन, जति बेला पायो त्यति बेला कमेन्ट रिप्लाई गर्न थाल्यो भने फेरि दिमाग ह्याङ हुन्छ। समयमा बोलेको राम्रो हुन्छ, समय आउँछ। नारदजीले भेद खोल्नुभयो कि बालकहरू कोही नभएर हे माता रुक्मिणी, हजुरकै ती सन्तान हुन् जसको अपहरण भएको थियो। सबै जब वृत्तान्त सुनाउनु भयो, आहा, रुक्मिणी त यति प्रसन्न हुनुभयो। माया मारेको सन्तान शिशु, अब त्यो 10 दिनको पनि नभइकन चोरी भएको भनेपछि अब त्यो अनुहारै राम्रोसँग याद छैन नि त, कस्तो थियो, अलिकति अलिकति हो कि जस्तो त्यो सपना विपना जस्तो। अब भेटिएला भन्ने त 1% पनि नसोचेको, यतिका वर्ष भए। तर धन्य भाग्य हेर त, माया मारेको छोरो बुहारी सहित आइपुग्यो, बुहारी पनि लिएर आयो एकैचोटि। बडा प्रसन्न हुनुभयो। द्वारिकामा भव्य महोत्सव भयो, फेरि आनन्द उत्सव मनाइयो, दुवै दम्पतिलाई ससम्मान गृह प्रवेश गराइयो। परीक्षितले भन्नुभयो, गुरुजी बिहे त हिजो एउटा मात्रै एटेन्ड गरे जस्तो लाग्छ, त्यो पनि भ्याइ नभ्याइ भित्र्याउनेसम्म काम हिजो गरिया थियो। तर अब यहाँ कृष्ण पत्नीहरू भन्ने कुरो आयो। एउटालाई हरू त फेरि नेपाली भाषामा पक्कै भनिँदैन, हैन? उता यो सिक्किम दार्जिलिङतिरको भाषामा चाहिँ अलि रिस उठेका बेलामा तँ अरूलाई छोड्दिन भन्छन् हैन, त्यो उताको भाषा हो, तर प्रचलित भाषामा त यो छैन। त्यो अन्य विवाह चाहिँ कति बेला भयो त? कि रातारात रातिको लगन थियो? हैन, त्यसको पनि समयक्रम अनुसारले चर्चा आउँदै जान्छ। जति बेला जुन प्रसङ्ग चल्छ त्यो अनुसारले चर्चा गरिएको छ। अरू विवाहको बारेमा अब यहाँबाट श्रवण गराउँदै हुनुहुन्छ। आसीत् सत्राजित सूर्यो भक्तस्य परम सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यस्तुष्टस्य मन्तक। भगवान सूर्य नारायणको परम भक्त जसको मित्र नाम उसको सत्राजित। सङ्गतको असर, साथीले गरेको देख्दा देख्दै उसलाई पनि गरौँ गरौँ लाग्ने, उसले पनि प्रयास गर्यो, प्रयत्न गर्यो, यति धेरै तल्लीनताको साथमा सूर्यको उपासना गरेछ। सूर्य भगवानले त ऊप्रति मित्रवत व्यवहार गर्न थाल्नुभयो, मित लगाए जस्तो। मितै जस्तो भएपछि त मितलाई चिनु दिने भनिन्थ्यो नि पहिले पहिले, मितको चिनु। सूर्य नारायण भगवानले ल्याएर एउटा मणि उपहार दिनुभएछ मित्रलाई, जसलाई भनिन्छ स्यमन्तक मणि। के अरे? स्यमन्तक मणि। त्यो मणिको विशेषता चाहिँ के भन्दाखेरि जुन ठाउँमा त्यो मणि राखिएको छ नि त्यो ठाउँमा कहिल्यै पनि अनिकाल नपर्ने, अनिकाल नलाग्ने, अकाल नपर्ने, रोग बिमारी नलाग्ने, महामारी नआइलाग्ने। अझै बढेर त्यसको विशेषता चाहिँ दिने दिने स्वर्ण भारन अष्टौ सहस्रजते प्रभो दुर्भिक्षमार्यरिष्टानि सर्पाधिव्याधयो शुभ। प्रतिदिन दिने दिने भनेको दिनै पछि अष्टौ स्वर्ण भारान सृजति, 8 भार सुन दिन्थ्यो अरे त्यो मणिले। प्रतिदिन 8 भार सुन दिने मणि, 8 भार कति होला त्यो भार भने? भारस्युर्विंशतिस्तुला। देवी भागवतको टीकामा भेटेको श्लोक हो यो। 20 तुलाको एक भार, तुला, तोला होइन, तुला धार्नी बिसौली चलाको होला। पहिले पहिले घिउ जोख्ने तौलिने तुला हो। कति होला एक तुलामा? तुलो 2.5 किलो हो। अहिलेको मान्छेले चाहिँ यसो भन्दा सम्झिन्छ नि त। 20 तुलाको एक भार, एक तुलामा 2.5 किलो भनेपछि हिसाब गरौँ त, भरे क्यालकुलेटर नचाहिँ हो, यो हो दिमाग। ठ्याक्कै उहाँ पुग्यो। 8 भार सुन दिन्छ भनेपछि 400 किलो होइन प्रतिदिन भित्रिन्छ जुन घरमा सुन। अब विचार गरौँ त, नपाउनेले के के पायो, बिचराले तास नै भ्याएन भन्छौ नि होइन। त्यो मेहनत गरेर थोरैबाट जो व्यक्ति अगाडि बढेको हुन्छ उसमा जति नै भए पनि फरक पर्दैन। तर हिजोसम्म नुन पैँचो मागेर गुन्द्रुक उमालेर खाएको मान्छे आज 2 करोडको लटरी लागिदियो। अब त्यो मान्छे थामिसक्नु होला? त्यो मोटरसाइकल किनेर पड्किने बनाएर राति 2 बजी निस्किएर अनि सिक्री पनि त्यही अनुसारका झुन्डाएर होइन, के के नै हुन्छ नि त, देखाउनु पर्यो हामीसँग यस्तो छ। देखाउने क्रममा एक दिन द्वारिका पुगेछ सत्राजित नि, त्यो मणिको माला लाएर है परैबाट जर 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 बल्दैछ, अब सूर्य जस्तो चम्किलो मणि। द्वारिकावासीहरूले गएर भगवान सुधर्मा सभामा बस्नुभएको अवस्थामा भगवान द्वारिकाधीशको धर्मसभा सुधर्म सभा बसिराख्नु भएको अवस्था उहाँ गएर सुनाएछन्, सरकार हाम्रो त भाग्य, हजुरको निकटमा रहन पाउनु नि हाम्रो भाग्य। हेर्नु न कहिले कुनै देवता आउनुहुन्छ, कहिले आज सूर्यनारायण आउँदै हुनुहुन्छ हजुरको दर्शन गर्न, त्यो पनि पैदल। ए अचम्म के रहेछ मामला, हेरौँ हेरौँ, क्यामेरा अन गरेको त सूर्य होइन रहेछ। प्राहना सौरवीरदेव सत्राजित मणिना ज्वलन, भगवानले भन्नुभयो हेर असौ रवि न, यी सूर्य होइनन्, यो त सत्राजित हो। त्यो ब्राइटनेस धेर भएर तिमीहरूका आँखा तिरमिरिएका हुन्, फ्ल्यास लाइट बन्द हुँदैन नि त त्यो, अब डाइरेक्ट सूर्यको किरणले भएको हो। असौ सत्राजित, यो त सत्राजित हो, त्यो मणिले गर्दाखेरि यस्तो चम्किलो देखिएको हो। ठिकै छ, अब ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम, भगवानले भनेकै छ, जसले मबाट जे चाहन्छ त्यो म दिन तयार छु। अब ऊ मान खोज्न आएको, भगवानले मान दिनुभयो। अलि राम्रै खालको त्यो बेहुला बेहुली बसाउने खालको त्यो सिंहासन टाइपको कुर्सी मगाएर उसलाई अलि भिआइपी ठाउँमै राखिदिनु भएछ। आयो गजक्क परो बसो, कुरा कुरामा कुरा चल्यो। भगवानले सोध्नुभयो हजुरको फ्यामिली मेम्बर कतिजना, परिवारको सदस्य? मेरो त्यत्रो लम्बा चौडा छैन केही पनि, अब हामी श्रीमान श्रीमती छौँ, एउटा भाइ छ, एउटी छोरी छ, जम्मा जम्मी 4 जनाको परिवार छ। 4 जनाको परिवार 400 किलो सुन दिनको के गर्नुहुन्छ हौ दाजु? कहिलेकाहीँ त नि अर्थले अनर्थ थाहा नपाई पो ल्याउँछ त। त्यही सुनले गर्दा कतिका कान जान्छन्, कतिको छोरो जान्छ, कतिको ज्यान जान्छ, त्यही सम्पत्तिले गर्दा, होइन त? भनेको मान्नुहोस्, तपाईँकै लागि फाइदाको कुरामा अफर हो। जम्मा गर्नुहोस् त्यो वस्तु ल्याएर यहाँ राजकोषमा, कमसेकम सुरक्षा निगरानीमा त रहन्छ। तपाईँको वस्तु मेरो होइन, वस्तु तपाईँ ब्याङ्कले लकर सिस्टम दिन्छ नि, होइन, लकर सुविधा। बहुमूल्य वस्तु लानुहोस्, लकरमा राख्नुहोस्, एउटा चाबी ब्याङ्कसँग हुन्छ, एउटा चाबी तपाईँसँग हुन्छ। जति बेला आवश्यकता पर्यो गयो, ब्याङ्कका कर्मचारीसँग पारा परिबन्ध मिलायो, ल्यायो, चलायो, थन्क्याउन फेरि उहीँ पुर्यायो, सुरक्षित हुन्छ। केही त गर्छ तपाईँको चौकीदारले, केही लिन्छ कि लिँदैन त, होइन त? केही न केही त त्यसको ट्याक्स लाग्छ, तर सुरक्षा हो नि त, त्यो त सुरक्षाको नजरले हो। तर भगवान्ले त त्यसको पनि कुरा गरेका छैन। पछि केही उब्रियो भने देश विकासमा काम आउँछ नि त। सार्वजनिक जहाँ अभाव छ केही काम गर्न सकियो, कुनै देशसँग अनुदान ऋण माग्नुभन्दा बरु त्यसलाई चलाउँदै गर्न पाइयो, आफ्नै देशभित्रको कुरा हुन्छ। मन मनमा हिन्दीबाट धेरै बुलबुडाएछ, बस्ती बसी नै भिखारी खडे हो गए। मनमा दुनियाँ हो होइन, अर्काले गरी खाएको त कहाँ देख्न सक्छन् र, नेत्र बल्छन् नि। कहीँ कसैले पुराण भन्दै भाइरल गर्छन् ब्यानर फोटो खिचेर, नेत्र बल्छन्, भित्रभित्रै आगो नि। दिन्छु पनि भनेन, मुखले दिन्न पनि भनेन, मौनै रह्यो। थबक्क उठ्यो, चप्पल पड्काउँदै लाग्यो। एकछिन दाजु त्यहाँ मदन गुरुले कफी दिँदै हुनुहुन्छ अरे, पिएर जानु चाहिएन, गयो। जाऊ, अब उसको इच्छा हो, वस्तु उसको है, अब उसैको राम्रोको लागि भनिया हो। त्यति धेरै वास्ता पनि गर्नु भएन भगवान्ले, गयो।
एक दिन उसको भाइ प्रसेनको भाइ, के अरे सत्राजितको भाइ प्रसेन, उसले भनेछ, दाजु त्यो चम्किलो माला यसो बेला बेला हामी पनि लाउन पाउँ न, एक दुईवटा टिकटक बनाउला हैन, जहिल्यै तपाईँ भिरेर हिँड्नुहुन्छ, घरको चिज यसो हामी पनि त बेला बेला पाउँ। उसले पनि भन्यो आफ्नै भाइ हो, लैजा भित्र त्यहाँ मन्दिर छेउमा झुन्डाएको छ लगा, रहर पुर्याउन्न त। अब ऊ पनि गयो, भित्र गएर मणि माला बनाएको थियो, माला लगायो मणिको, अनि घोडामा चढेर जङ्गलतिर पसेछ शिकार खेल्न। हेर्नु है, अब हाम्रो नेपालीमा भनाइ छ नि, माल पाएर चाल पाइएन भने दुःख पाइन्छ भनेर। अब कस्तो वस्तु कहाँ प्रयोग गर्दैछ हैन? बिहान उठेर चिटिक्क नुहाइधुवाइ गरेर चन्दन तिलक क्रिम पाउडर लगाएर, बडी स्प्रे लगाएर, आइरन लगाएका लुगा लगाएर, पोलिस गरेका जुत्ता पनि लगाएर अनि गोबर सोर्न लाग्यो गोठातिर। त्यस्तै भयो नि त, बहुमूल्य रत्न धारण गरेर जङ्गलतिर पस्दैछ घोडामा शिकार खेल्न। बीच जङ्गलमा जब पुग्यो, एकदम झर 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 बल्दै आउँदै गरेको दृश्य बाघले देखेछ, सिंहले। सिधा आक्रमण भइहाल्यो नि, घोडा ड्राइभर दुइटैको छुट्टी। अब त्यो मणि चाहिँ सिंहले च्यापेर हिँड्यो अब मुखमा। अब बल्दै गरेको बाघको मुख भालुले देखे फेरि। अब ती झम्टिहाले त्यो फेरि अब त्यो धेर उज्यालो भएपछि अगाडि के छ नदेखिने नि, आँखा तिरमिराउने, सिधा आक्रमण, बाघको छुट्टी भालुले। यी भालु साधारण भालु होइनन्, रामावतारका जाम्बवन्त रहेछन्। जाम्बवान भन्छ नि, जाम्बवन्त। लगेर केटाकेटीको खेलाउने बनाइदिएछन् गुफाभित्र। हेर्नु है अब, खेलाउने बनाएर राखिदिए, केटाकेटी खेलौँ नै भनेर नि। यता एक दिन भयो, दुई दिन भयो, भाइ गएको आउँदैन, भाइ आउँदैन, माला लाएर गएको छ फेरि। हो न हो, खाली दिमाग भूतको घर भन्छ नि। द्वारिका गएको थिएँ अस्ति भर्खर, कृष्णले माग्दै थियो मणि दिन, मेरो भाइलाई कहाँ एक्लै भेट्यो, इन्काउन्टर मारो, मणि हत्यायो। श्रीमतीलाई भनेछ, हेर देवी, भन्न चाहिँ कसैलाई नभन्नु, आजभोलि त पर्दाका पनि कान हुन्छन्, तर अब तिम्रो देवर आउँदैन, पक्का मलाई विश्वास छ कृष्णले त्यो मणिका लागि देवर तिम्रो मारो। अब जे जति घरमा छ त्यसैलाई जोडजाम गर्नु, जथाभावी त्यो माग्नेलाई पनि 2-3 किलो सुन दिएर पठाउने अब नगर्नु है, अब त अलि जतन गरेर चलाउनु पर्छ। तर भनौली कसैलाई नसुनाउनु, बस गल्ती यही गर, कसैलाई नभन्नु भनेर। बरु नर्मल वेमा यत्तिकै भनिदिया थियो भने त्यो कुरा हराउँथ्यो होला, तर कसैलाई भनौली नि भनिदियो भने त अब भित्र हुणल्न थाल्छ नि त फेरि। कसलाई चाहिँ मेसेज गरौँ, कसलाई सुनाउँ। अब त्यति बेलाको पँधेरो कुवा एउटा, पानी भर्न गइन्, ठ्याक्क गयो कि आचार्य भाउजू पानी भर्दै गरिया भेटिन्। हा भाउजू, तपाईँले एउटा कुरा सुन्यौ? के कुरा नानी? होस् भरे कसलाई फुक्छौ र मार्छन् मलाई नभन्नु भनेको छ। ए अचम्म हो नानी, तिम्रो कुरा आजसम्म मैले कहीँ कसैलाई केही गरे सुनेको छौ? त्यही अस्ति त्यो धानको बिउको कुरा होला, त्यो त त्यो एक मुठा धानको बिउको कुरा त हो, अरू केही मैले गरेको छु आजसम्म? हो कि भाउजू, तर भन्न चाहिँ नभन्नु कि मेरा देवरलाई त मारेछन् नि त कृष्णले, मणि लगेछन्, भनौली फेरि मार्छन्। बाटो लागिन्। अब आचार्य भाउजू मनमा सोच्दै हुनुहुन्छ, चापागाई कान्छी आइपुग्यो फेरि एकैछिनमा नि। हाउ कान्छी, तैँले एउटा कुरा सुनिस्? के कुरा दिदी? होस् मलाई नभन्नु भनेको छ, फेरि कसैलाई नभन्नु, उसले विश्वास मानेर सुनाएको छ नि त। ए मेरो दिदी, जसरी तपाईँले कसैलाई भन्नुहुन्न त्यसरी म पनि नभनौँला न। कर्णे कर्णे जपञ्जना एक कान दुई कान खुल्ला मैदान, कुरा घुमेर आयो द्वारिकाधीश कृष्ण समक्ष। भगवानले विचार गर्नुभयो, यी आरोप प्रत्यारोप कुनै नयाँ होइनन्, हैन, केटाकेटीदेखि नै आइलाग्या हुन्। होस सम्हालेदेखि घरका आँगनमा कोही न कोही के गरो कसो गरो भन्ने कुरा आइ नै रह्यो हुन्। तर अब त्यति बेला भनेको दुध दही मक्खन नौनी आदि इत्यादिका कुरा आउँथे, अलिअलि बेला बेला काम चलाइन्थ्यो पनि, गरिन्थ्यो पनि, हैन। तर यति बेला जो कुरो आइलागेको छ यो त सम्पत्तिको कुरो आइलागेको छ, त्यो पनि नगरेको त्यो पनि के गर्ने त, लु यत्तिकै त कलङ्क हो नि त, यो त कलङ्क त राम्रो कुरा होइन। तत्काल एउटा छानबिन समिति गठन भयो द्वारिकामा, भगवान द्वारिकाधीशकै अध्यक्षतामा। उनले विधिपूर्वक छानबिन गर्ने भयो, निष्पक्ष छानबिन। सत्राजितकै घरबाट छानबिन समितिले अनुसन्धान प्रारम्भ गर्यो। उबाट नै खबर लिएर कति गते कुन बार कति बजेदेखि कता लागेको केही, अब त्यहाँबाट सुराग लिँदै लिँदै घोडामा चढेर यसो धनेश्वरतिर लागेको भन्ने कुरा बुझेपछि अब त्यतातिर लाग्यो। त्यहाँबाट परि अलि पर माथि गएपछि ढुकुर पानी कटेपछि त अब उता अलि त्यो जङ्गल आउँदै गएपछि अलि सजिलो हुँदै गयो नि त हेर्नलाई, पदचिन्हहरू पत्तो लाउन सजिलो भयो, सहज भयो। हुँदै हुँदै जङ्गलमा पुगेपछि त अब त झन्डै खुल्ला खुल्ला भइहाल्यो। केही भित्र गएपछि थाहा भयो कि दुर्गन्ध आयो। गएर हेर्दाखेरि सडिराखेको छ घोडाको ज्यान पनि, प्रसेनको शरीर पनि, मणि त्यहाँ छैन, मणिस्तत्र न विद्यते। त्योभन्दा अगाडि सिंहको पदचिन्ह छन् भनेपछि अनुमान लाउन धेरै बेर लागेन कि यो कहाँ के भएको, यो घटना के कसरी घट्यो। सिंहका पदचिन्ह पहिल्याउँदै गयो, केही दूर जाँदा सिंहको पनि ज्यान ढलिराखेको छ। त्योभन्दा अगाडि भालुका पदचिन्ह, तिनीहरूलाई पहिल्याउँदै गइयो। एउटा अँध्यारो न अँध्यारो कालो ओडारमा पुगेर अब ती पदचिन्ह भित्र गए, भित्रबाट दुर्गन्ध आउँदैछ, सुनसान छ, अँध्यारो छ, गहिरो गुफा छ। द्वारिकाधीशले विचार गर्नुभयो, होइन होइन होइन, मेरो कारणले यी बिचारा द्वारिकावासीहरूको ज्यान खतरामा पार्नु मैले मिल्दैन। उहाँहरूलाई भन्नुभएछ, तपाईँहरू यसो गर्नुहोस्, यहाँ बाहिर पर्खिनुहोस्, धेरैभन्दा धेरै एक हप्ता है, त्योभन्दा धेरै नबस्नु, जङ्गलको माहौल हो, कलङ्क मलाई लागेको खतरा मोल म लिन्छु, म जान्छु भित्र, जे हुन्छ त्यो मैले बेहोर्छु। ल नि त द्वारिकावासीहरूलाई बाहिर उभ्याएर भगवान भित्र प्रवेश गर्नुभयो। त्यति बेला जाम्बवन्त विश्राम गर्दै रहेछ, निदाएका रहेछ। छोरी खै के चिजमा अलिक गुनासो गरेर रुँदै रहेछन्। धात्री शब्दले अब दुईटा अर्थ लाग्छ, सेविका पनि भन्ने अर्थ लाग्छ, स्वामिनी पनि भन्ने अर्थ लाग्छ धात्रीको। धात्री चुक्रोश भीतवत भनेको छ। अनि फकाउँदै रहेछन् तिन कन्यालाई नि। प्रसेनम अवधीत सिंहं सिंहं जाम्बवताहत सुकुमार कमारोधि एषस्तव स्यमन्तक। हेर नानी, प्रसेनलाई बाघले मार्यो, तिम्रा बाले त्यो बाघलाई मारे, तिमी किन रुन्छौ? एष तव स्यमन्तक, यो तिम्रो हातमा जो मणि छ नि, यो त स्यमन्तक मणि पो त। सुन्नु पनि भयो भगवानले, देख्नु पनि भयो, ठाउँमै आइएछ भन्ने सोच्नु पनि भयो। तर जहाँ अचानक त्यो धात्रीको नजर भगवानतिर पर्यो, एकदमसँग को परपुरुष गुफामा आएर उभिएको छ ठिङरिङ्ग, एकदम डराएर चिच्याई अरे, भीतवत डराए जस्तो गरेर चुक्रोश चिच्याई। उता सुतेका जाम्बवन्त निन्द्रा खुलो बिउजिए चिच्याएपछि आँखा खोल्ने बित्तिकै जो अनजान व्यक्तिलाई आफ्नो गुफामा देखे उनले सिधा झम्टेर उफ्रेर आइहाले नि परबाट। द्वन्द्व युद्धम सुतुमूलम उभयोर विजिगीष, भीषण युद्ध अब दुवैमा प्रारम्भ भयो। नन स्टप भन्छ नि आजभोलि, बिना ब्रेक। कति दिन भन्दाखेरि बाहिर पर्खिन लगाएका द्वारिकावासीहरूलाई कति समय दिएको थियो? 7 दिनको, एक हप्ताको। यहाँ भन्नुहुन्छ प्रतीक्ष द्वादश आहानी, 12 दिनसम्म पर्खिँदा पनि भित्र गड्याङ र गुडुङको आवाज चाहिँ आउँछ, तर कोही आउँदैन कि बाहिर। डराएर उनीहरू त त्यो गुफाको मुख बुझो लगाएर उहाँ बलरामजीलाई लिएर आउन भनेर कुदैछन्। द्वारिकामा गएर सबै कुरा निवेदन गरे। बलरामजी त त्यसलाई म अब कहाँ छोड्छु र त्यो सत्राजित भनाउँदालाई हलो मुसल बोक्दै हुनुहुन्थ्यो। फेरि होइन होइन, यस्ता अप्ठ्यारो अवस्थामा बलले भन्दा बुद्धिले काम लिनुपर्छ भनेर देवी भागवतमा त्यहाँ नवाह रूपले देवी भागवतको आयोजना गरिएको छ। शक्तिको उपासना, ताकि कृष्णले शक्ति पाओस्, उसको विजय होस् भनेर द्वारिकामा त्यो आयोजना भएको प्रसङ्ग देवी भागवतमा आउँछ। तर यो हामी भागवत भित्रबाट चल्दैछौँ, यहाँ त्यो प्रसङ्ग छैन। आसित तत् अष्टाविंशाह, यो युद्ध अष्टाविंशाह आसित। अष्टाविंशाह भनेको 20 र 8 28 दिनको युद्ध। हेर्नु, खानपिन छैन, रेस्ट केही छैन, त्यहाँ ब्रेक हुँदैन, नन स्टप, दिन रात अखण्ड 28 दिनसम्म। 28औं दिनका दिन पछार्नु भएछ भगवान्ले जाम्बवन्तलाई नि, त्यो धोबी पछाड भन्छ एउटा, माथिबाट घुमाएर उता अगाडि पछार्नु भएछ। अनि जहाँ चरण प्रहार गर्न चाहिँ भगवान्ले उठाउनु भएको गोडा नजर परेछन्। वज्राङ्कुशो ध्वज सरोरुह लाञ्छनाढ्यम, भगवानका त पद पाउमा चिन्ह बनेका छन् नि त, वज्र अङ्कुश ध्वजा चिन्हले चिन्हित छन् ती चरण। अब त्यो देख्ने बित्तिकै हात जोडे जाम्बवन्तले, जाने त्वाम, हे प्रभु मैले हजुरलाई चिने, हजुर त मेरो राम हुनुहुँदो रहेछ। थिचिसकेको चरण पनि हटाउनु भएछ। ल ठिक छ, कमसेकम एक महिनामा चिना जानी त भयो हैन, एकछिन समय लाग्यो एक महिना, तर अब चिनजान भयो, ठिक छ, राम्रो कुरा हो। वरद हस्तको स्पर्श अब गरिदिनु भयो भगवानले। भगवान त त्यही हातले, जस्तो यही बिजुलीले फ्रिज चिसो पनि बनाउँछ, यही बिजुलीले हिटर तातो पनि बनाउँछ नि त हो। भगवान पनि त्यस्तै, त्यही हातले व्यवस्था अर्कै पनि मिलाउनुहुन्छ, त्यही हातले हामी किसान यही हातले उखेल्छौँ पनि मकै, यही हातले मकै गोड्छौँ पनि, हैन? दुवै काम हुन्छन् नि त हातले। कृपामय हस्त, वरद हस्तको स्पर्श गरिदिनु भयो, जाम्बवन्तको मसाज भयो, थेरापी भयो, दुखाइ हरायो। हात जोडे जाम्बवन्तले, प्रभु कत्रो ठुलो अपराध मबाट हुन गयो, हेर्नु त, मेरो इष्टलाई त्यो क्रोधमा आएर मैले के के प्रयोग गरेँ अघि, जहाँ हात जोड्नु पर्ने थियो अब के के प्रयोग गरियो अघि। म त एउटा साधारण जीव हुँ, मैले नचिन्नु स्वाभाविक हो, तर हजुरले त कमसेकम चिनाइदिँदा के बिग्रिन्थ्यो होला, कमसेकम मबाट यो अपराध त हुँदैन थियो, किन प्रभु यो सबै? भगवानले भन्नुभयो, हेर जाम्बवन्त, म अब रामावतारमा उधारो लिएको सबै तिर्न आएको छु नि त यहाँ कृष्णावतारले। अब रामावतारमा मर्यादा पुरुषोत्तम धेरै कुरा विचार गरेर मात्रै बोल्नु गर्नु पर्थ्यो, मर्यादामा रहनु पर्यो नि त रामावतार, मर्यादा पुरुषोत्तम। तर अब कृष्णावतार भनेको लीला पुरुषोत्तम, त्यही भएर भनिन्छ रामले जो गरे त्यो गर्न सकिन्छ, कृष्णले जो भने त्यो गर्ने कोसिस गर्ने अरे। कृष्णले जो गरे त्यो यदि हामी गर्न खोज्यौँ भने फेरि उपाय लाग्दैन। कृष्णले जो भनेको छ गीताको माध्यमद्वारा त्यो चाहिँ हामीहरूले गर्नुपर्छ। अब कृष्णले गरेको 16,000 गोपी हामी पनि दुई चारजना खेलाउँ न त, अब होइन, गफ गाफमै भए पनि टाइम पास गरौँ न त भन्न, त्यो गर्नुभन्दा पहिला त कृष्णले 21 किलोमिटरको पहाड उठाएको छ एउटा हातमा, होइन? 2 किलोको ढुङ्गा उठाएर हेरौँ न 2-3 घन्टा एउटा हातले। कालियाको टाउकामा नाचेर विष वमन गराएको छ गोमनको मुख समय हेरौँ न एकछिन।
हैन, त्यो भगवानको बराबरी गर्ने त्यो औकातका हामी होइनौँ, हामी जीव हौँ। जो उहाँले मार्गनिर्देशन गर्नुभएको छ त्यो हामीहरूले गर्न सक्छौँ कोसिस गरियो भने। जाम्बवन्तसँग के को उधारो, कहिलेको उधारो रहेछ भन्दाखेरि जति बेला रावण मर्यो लङ्कामा, उत्सव मनाइँदै थियो, विजयादशमी, हामी पनि टिको लगाएर मनाउँछौँ नि आजभोलि विजय उत्सव। जाम्बवन्त गएछन् पर घिम्रेका आलुबारीका डिलमा बसेर चिउणामा हात लाएर यसरी बसिराखेर छ। अब भगवान त अन्तर्यामी, सबैको मन बुझ्नुहुन्छ, जानुभएछ होइन। यस्ता हुस्से लाग्या बेलामा आलुबारीका डिलमा बसेका छौ जाम्बवन्त, त्यही पनि उदास भएर मुखबाट त्यो धुवाँ निकाल्दैछौ, आँखा रसाएका छन्, के भो, के बिमारी लाग्यो? उत्सव हुँदैछ, सबै उहाँ रमाउँदैछन्, तिमी यहाँ उदास, खुसी भएन, मन रमाएन तिम्रो? चित्तै बुझेन मेरो त। किन तिम्रो नजरले रावण मर्नु गलत हो? होइन, त्यसो भन्न खोजे होइन प्रभु। अनि बेकारमा यो ट्रकका ट्रक बाँदर भित्रियाको तपाईँले यहाँ भित्र लङ्कामा आफ्नो हातको चिलाई मेटिया छैन, रावण मर्यो। रावणको लागि त म सिङ्गल काफी थिएँ नि। अब पड्काउनु पर्यो भनेर यताबाट गयो हात सोरियाएर, उताबाट कुनले ढुङ्गा हान्छ, कहाँ उछिट्याइदिन्छ, यहाँ दमकमा तयारी गरेको उर्लाबारी पुर्याइदिन्छ। अनि त्यो हातको चिलाई नि नमेटिकन रावण मरिदियो नि त। ए प्रभु यसो गरौँ न, दिन धुम्म धाम्म छ, पहिलाको ज्यान मैदान खाली, जाउँ भिडौँ एकछिन, जिउ तताउँ। भगवानले भन्नुभयो, हेर जाम्बवन्त, मलाई मर्यादा पुरुषोत्तमको रूपमा चिनिन्छ, तिमी मेरो सेवक, म तिम्रो स्वामी स्वीकार्य छौ। स्वामी र सेवकको युद्ध मर्यादाले दिन्छ? हुँदैन। अनि प्रभु मेरो चाहिँ इच्छा पुरा नहुने, जस्ट वेट, अलिकति पर्खिनुपर्छ। कतिन्जेल? एकैछिन, द्वापरसम्म हैन, त्रेताको उधारी द्वापरमा तिरिहाल्छु। हो, त्यति बेलाको उधारो तिर्न आज पुग्नु भएको रहेछ। खुब हात चिलाएको छ भन्दै थिए, आज ढाडको पनि चिलाइ मेटाइदिनु भयो। प्रभु अरू केही मबाट सेवा हुन सके हजुरको आज्ञा, म तयार छु हमेसा। भगवानले भन्नुभयो, होइन यो त एउटा बहाना पनि हो जाम्बवन्त, यहाँ त दुई काम एक पन्थ हैन, दुई काम एक पन्थ हो, त्यो चाहिँ गलत हो। फेरि एक कामलाई दुईटा बाटा राम्रो कि दुईटा कामलाई एउटै बाटाले भेट्ने? पन्थ भनेको बाटो, त्यो त फेरि लामो भइहाल्यो नि। दुई काम एक पन्थ, एउटै बाटाबाट दुईटा काम भ्याउने, उता ज्वाइँलाई निम्तो पनि गर्ने, दबाई पनि किनेर ल्याउने, दुइटै काम एकैचोटि भेट्यो नि त। अब एउटै कामका लागि दुई दुईवटा बाटो हिँड्नु पर्यो भने त्यो त झन् लामोतिर गएन र, त्यो त फेरि मिलेन नि त। हो, यहाँ चाहिँ ज्वाइँको घर त्यहीँ छ भन्ने बुझ्नु पर्यो नि त, दुई काम एक पन्थ। मतलब यहाँ जो मणि छ नि तिमीसँग, बाहिर जताततै भाइरल गराएका छन् पोस्ट सेयर गरेर, कृष्णले मणि चोरो, यो त कलङ्क लागेको छ मेरो शिरमा, त्यही भएर यो मणि लगेर मैले मेरो कलङ्क मेटाउनु छ, यो मणि लिन आएको म। जाम्बवन्तले भने, प्रभु अब यसको लागि चाहिँ फेरि कलियुगकै शब्द प्रयोग गर्न बाध्य, सरी हैन आजभोलिको, यो चाहिँ म दिन सक्दिनँ। किन? जिन्दगीमा पहिलोपल्ट छोरीलाई केही मूल्यवान वस्तु मैले ल्याएर दिएको रहेछु, अब थाहा पाउँदैछु, यो त मेरो छोरीलाई मैले दिएको चिज हो, त्यो पनि सित्तैमा ल्याएको होइन, परिश्रम गरेर भिडेर ल्याएको छु, युद्ध जितेर ल्याएको छु, आफ्नो कमाई, परिश्रमको कमाई मैले मेरी छोरीलाई दिएको छ पहिलोपल्ट। अब छोरीलाई दिएपछि त्यहाँ मैले मेरो अधिकार जमाउन पाउँछु? यो चाहिँ छोरीको है भनेपछि त्यो सकियो, अब त्यो छोरीको हो।
भगवानले भन्नुभयो यो नली त फेरि मैले जानै मिल्दैन, नली म फर्किन पाउँदिनँ, यसो गरौँ न प्रभु, अब घरमा छोरी हुर्किँदै गएपछि बालाई पनि अलि टेन्सन होइन, अब कस्तो घरबर के कसो भन्ने कुरा भोलिका दिनमा, मणिवालीलाई लानु न, म कन्यादान गरिदिन्छु, जसलाई दिएको छ मणि उसलाई लानु, मणि आफै गइहाल्यो। ए भनेपछि अब ठिकै छ नि त, अब त्यति गर्दाखेरि कुरो मिल्छ भने नो प्रब्लम होइन, तयार म पनि। अब त उति बेलै जङ्गलमा मङ्गल भयो, काहीँ कतैबाट एउटा रातो फरिया व्यवस्था मिलाइयो, घुम्टो ओढाइयो। अनि भगवान्ले भन्नुभएको थियो अरे जाम्बवतीलाई नि, जाम्बवन्तकी कन्या जाम्बवती, जबसम्म मेरो इसारा हुँदैन तबसम्म घुम्टो नउगार्नु। अहिले पनि ब्रजतिर जानुभयो भने पुरा यसरी यसरी हिँड्यो भने यसरी हेर्छन्, पुरा घुम्टो ओढेको हुन्छ। किन? अब खुल्ला घुम्टो लिएर जाने भने त फेरि 7 दिनको पुराणको मञ्च, सातौँ दिनको होइन, त्यही पनि फेरि अब सातो बोलाइदिने उहाँ अधिकारी बा पनि कहाँ बाहिर जानुभएको छ अरे, अप्ठ्यारो हुन्छ नि त। घुम्टो ओढाएर लिएर आउनु भयो। सूचना द्वारिकामा पुग्यो, परैबाट मणि त बल्दैछ नि त, झरझर झरझर झर आउँदैछ। भनेपछि लु कृष्णको विजय भयो, मणि लिएर आउँदैछन्। आहा, सब द्वारिकावासी प्रसन्न भए। रुक्मिणी आत्मविभूषित ऐना अगाडि गएर चटक्कै भइहाल्नु भयो नि, सोह्र श्रृङ्गारले सुसज्जित, सुवर्ण थालमा स्वामीको स्वागत गर्न आरती लिएर नगरद्वारसम्म पुग्नुभयो अन्य द्वारिकावासीहरूका साथमा। अब आरती गर्न थाल्नुभयो। आरती गर्दै गर्दै यसो हेर्नुहुन्छ, छेउमा रातो फरिया ठिङरिङ्ग, भित्र कता कता अलि चिसो चिसो पनि भयो, अब मौसम पनि त्यस्तै धुम्मधाम्म। इसाराले सोध्नुभएछ, हु is this, छेउमा उभिने को हुन्? भगवानले पनि इसारा गर्नुभएछ, जस्तो तिमी त्यस्तै नि। फेसबुक कस्तो छ सोमी, एकपल्ट हेरौँ न, देखाउन सक्दिनँ, यति राम्री छिन् यति राम्री छिन्, देखाउन चाहिँ म सक्दिनँ। अब म भन्दा राम्री निस्किन् भने त फेरि बिहानको चिया त मेरो घरको बिक्दैन, गर्ने के? मनमनमा भन्नुभएछ, अब नआउनु आइहालिन्, जतिसुकै राम्री भए पनि मेरो जस्तै बराबर रूपवती हुने नि, मेरो बराबर हुनु परोस्, पक्षपात रहित। बस रुक्मिणीको आशीर्वाद लाग्यो, फेसियल भयो। भगवानले पनि इसारा गरिदिनु भयो, खोलिदेऊ देवी अब घुम्टो। नभन्दै घुम्टो उगार्दा त दिव्य रूपवती रुक्मिणी जस्तै स्वरूपकी जाम्बवती। गृह प्रवेश गर्नुभन्दा पहिले उहाँ रिपोर्टर्स क्लबतिर लिएर जानुभएछ। भगवान नि पत्रकार सम्मेलन, सत्राजितलाई पनि बोलाइवरी, सुजन बुझ फेद्न टुप्पोको कुरा फेसबुकमा अपलोड गर्दै हिँड्छौ होइन, कसले कुन अवस्थामा गरेको कार्य हुन्छ त्यत्तिकै माइक लाउँदै कुद्छौ। तिम्रो चक्करमा यहाँ यी अब एउटा कोठो थप्नु पर्ने भयो, एउटा तलै होइन त। अब एकै ठाउँमा त फेरि सिराने पनि जुत्छन् अरे, गाह्रो हुने भयो नि त। लज्जित भयो सत्राजित। सप्रमाण जाम्बवतीकै हातबाट त्यो मणि सत्राजितलाई जिम्मा लगाइयो। अब त मार्केटका गफ अर्कै हुन थालिहाल्यो नि। हिजोसम्म त्यही मार्केटको चिया दोकानमा कुरा चल्दै थियो, होला चोर होला नि, त्यो केटाकेटीदेखि लागेको बानी हो नि त हौ। मान्छे हुर्के पनि बेहोरा त काहीँ न काहीँ देखाउँछ नि त, उस्तै जात जनाउनु परेन हिजोसम्मका गफ। अब आज त्यही व्यक्ति फेरि के भन्दैछ उपर खुट्टी लाएर, मैले त अस्तिकै दिन भन्या हो, यी हाम्रा रामदाई पत्याउँदैनन्, त्यो हुनै नसक्ने कुरा कृष्ण पहिले पहिले अभावको जिन्दगी हुँदा के गरे, गाउँले जिन्दगी हो। अब त द्वारिकाका राजा हुन्, सम्राट हुन्, के को कमी छ चोरी गर्नुपर्ने आवश्यकता कृष्णलाई? सब यो अपराधी के अरे यो सत्राजितको षड्यन्त्र हो, अब चुनाव फागुनमा आउँदैछ भनेर फसाउनका लागि हो। अब त जता गए पनि सत्राजितले गाली खाने। बिचरा उहाँ सब्जी मण्डीमा गएर आलु किन्न भनेर गएको, त्यहाँ सुद्धा गाली खान थालेछ। आयो षड्यन्त्रकारी आयो भन्न रहेछ, बाहिर निस्किनै नहुने। बडा दुखी भयो। एक दिन रातारात पुगेछ भगवान द्वारिकाधीशसँग भेट्नका लागि। गएर भनेछ, लु प्रभु बचाइदिनु पर्यो मलाई, यो गाली खाँदा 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 म त वाक्क भएँ। एकादशीका दिन पनि होइन, म त सधैँ एकादशी राख्नु खालको भइसकेँ, खानै रुच्न छोड्यो। भगवानले भन्नुभयो, जो जस कर सो तस फल चाखा। अब मैले ककसको मुख थुन्न हिँड्ने, अब भरिसके कथाको बिचमा नबोल्नु न भन्दाखेरि अब त्यो सधैँभरि हुँदैन नि त, अब बोल्ने त चिप्लिहाल्छ, गफ भइहाल्छन्, त्यो आफ्नो ठाउँमा छ। ककसको मुख थुनेर साध्य हुन्छ त बोलेपछि? हुँदैन। जसले जति पाउँछ त्यसले त्यति पाउँछ, अरूलाई थाहा हुँदैन। होइन प्रभु, एउटा उपाय सोचेर आएको म। के? मेरी पनि एउटी छोरी छिन्, ठिक्क डिग्री सकेकी, बिहेको लागि कुरा पनि नआएका होइनन्, आइराखेका छन्, तर मै मानिराखेका थिइनँ। यदि हजुरले त्यो मेरी छोरी लिइदिएदेखि कसको हिम्मत कृष्णका ससुरालाई गाली गरून्, होइन? माथि माथि नै गठबन्धन गरेपछि तल कर्मचारी मिल्न बाध्य भइहाले नि, होइन? माथि चाहिँ गठबन्धन हुनु पर्यो। लौ न त, अब त्यति गरिदिँदा तपाईँलाई ठिक लाग्छ भने मैले त के भन्नु छ र? ओके छ, ओके छ भन्ने बित्तिकै बाहिर छतमा मुढामा बसाएर आएको रहेछ छोरीलाई, बोलाइहाल्यो नि, भित्र ल्याएर कन्यादान हातैमा दिइहाल्यो। मणि पनि जिम्मा लाउँदै थियो। भगवान्ले भन्नुभयो, यो म लिँदिनँ, तातै खाउँ चाँडै जाउँ भन्ने खालको म होइन। भोलि फेरि उहाँ मार्केटमा कुरा गाई गुई अर्कै हुन थाल्छ। वयम तु फल भागिन, आखिरी भोलिका दिनमा हजुरको सेख पछाडि मणि आउने घर त मेरै हो। किन छोरो भने पनि छोरी भने पनि सत्यभामा, अब ती मसँग आएपछि बाउ पछाडि कहाँ जान्छ त्यो सम्पत्ति? कि छोराको हातमा कि छोरीका हातमा। अब छोरी माइत आउँदा यसो अलिअलि सेपरेटमा केही दिन मन लाग्यो छोरीलाई गोजी खर्च, त्यो हजुरको इच्छा, म केही भन्दिनँ, तपाईँहरू बाबा छोरीको बिचमा म पर्दिनँ। तर मलाई स्पेसल भनेर चाहिँ यो मणि म राख्दिनँ। लौ न त, मणि लिएर गयो। अब यो मणिले के के गरायो, कतिजनाको विदा गरायो, होइन? विदा त गरायो, यता फेरि घरमा तला थपाएको थपाइ गरायो। कतिवटा विवाह भयो अब यो? कति नम्बरको विवाह भयो कृष्णको? तेस्रो? तेस्रै हो, ठिकै हो। मिडियामा एउटा न एउटा इस्यु भाइरल हुनैपर्छ। हिजोसम्म कृष्णले मणि लगेको विषयमा इन्टरभ्यू चलिराखेका थिए, होइन? तपाईँको मान्यता के छ लु भनिदिनु पर्यो। अब इन्टरभ्यू पनि कस्तासँग लिइन्छ भन्दाखेरि जो फेद्न पुछरको कुरा गर्छ त्यस्तासँग। मेरो भनाइ अनुसारले यो यस्तो हुनुपर्छ, जसको त्यो फिल्डसँग लेना न देना, होइन? टिचरलाई वैद्यको बारेमा इन्टरभ्यू लिएर काम लाग्छ, अथवा भान्सेलाई ड्राइभिङको बारेमा इन्टरभ्यू लियो। मेरो विचारमा त्यो यसो चाहिँ हुनुपर्थ्यो। अब उसले आफ्नो हिसाबको दिमाग लगाइराखेको हुन्छ। अब यो इस्यु त भयो पुरा, सप्रमाण सबैका अगाडि कुरो आयो। अब मिडियामा अर्को इस्यु भाइरल भएछ, अर्को इस्यु चल्यो, अब अर्को न्युज भाइरल हुन थाल्यो। के भन्दाखेरि लु पाण्डवहरू त जङ्गलमा लाक्षा भवनमा डढेर मरे अरे, यो समाचार भाइरल हुन थाल्यो।
विज्ञातार्थोऽपि गोविन्द दग्धान् आकर्ण्य पाण्डवान् कुन्तीं च कुल्यकर्णे सह रामो ययो कुरन्। विज्ञात अर्थ अपि भगवान श्री कृष्णलाई थाहा नभएको होला र? पक्कै होइन। भगवान श्री कृष्ण भनेको त सर्वान्तर्यामी हुनुहुन्छ, सबैको कुरा सबै विषय उहाँलाई थाहा नहुने कुनै कुरै भएन। तर पनि अब यहाँ थाहा भए तापनि थाहा भए जस्तो सो गर्नु भएको छैन, देखाउनु भएको छैन। पाण्डवान दग्धान आकर्ण्य, पाण्डवहरू डढे अरे भन्ने कुरालाई सुनेर गोविन्द भगवान आफ्ना हितचिन्तक शुभचिन्तकहरूसँग भेटघाट गर्न भनेर उता जानुभएछ। गएर सबैसँग यथोचित भेटघाट गर्नुभयो। त्यो मौकामा अब भगवान उता भेटघाटतिर लाग्नुभयो, यता एउटा षड्यन्त्र भएछ। कस्तो षड्यन्त्र भन्दाखेरि लब्ध्वै तदन्तरं राजन शतधन्वा नमुचतो अक्रूर कृतवर्माणो मणिकस्मान्न गृह्यते। शतधन्वा नाम गरेको व्यक्ति, अब ऊ पनि घरजाम गर्नु पर्यो, बिहे गर्नु पर्यो, घर गृहस्थीतिर प्रवेश गर्नु पर्यो। उचित कन्या हेर्नका लागि कहाँबाट त्यो सत्यभामाको नाम सुनेर पुगेर छ कन्यार्थी भएर नि सत्राजितको घरमा। अनि कुरा बुझ्यो, के गर्छौ भन्दा जागिर खाँदैछु, 50-60 हजार मासिक, होइन, लेभल मिल्दैन, तिम्रो एक महिनाको तलबले मेरो छोरीको जुत्तै आउँदैन, के गरी घर चलाउँछौ? अब त 400 किलो सुन भित्रिने घरकी छोरी पो त हौ, त्यही अनुसारको घर हेर्नु परेन मैले, हुँदैन, मिल्दैन, रिजेक्ट गरिदिएको रहेछ। अलि धनी ससुराली नै हुने भए भन्दै खुसी मक्ख पर्दै गएको थियो। जसले लगेको थियो उसले अब त्यस्तै भनेको थियो होला, त्यो ऊ पनि एकदम पढे लेखेको लौ न त भन्दै गएको, रिजेक्ट भएपछि त बडा टेन्सनमा आएछ, चिन्तित भयो। अनि त्यही माथि अब जब यो समाचार उसले पायो कि सत्यभामा त जाम्बवतीमाथि, रुक्मिणी जाम्बवतीमाथि थपेर पो दिए अरे आफै फेरि, वा रे तिमीहरू हुने खानेहरूको लेभल, पैसाका अगाडि अरू केही नदेखिँदो रहेछ नि त, पैसाको पर्दा लागेपछि त सब पखालिँदो रहेछ पैसाले। कता कहाँ के हत्या गरे, कहाँ के घोटाला गरेको नि के भनौँ, अब पैसा कहाँ कता कसले पायो, चुपचाप हरायो, सकियो हैन। सब पैसाले दाग धुइँदो रहेछ, पखालिँदो रहेछ। अब आज म चखाउँछु तिमीहरूलाई लेभल के हो। ज्वाइँची पनि बाहिर टुरमा गएको रहेछ, मौका यही हो। दुईजना अरू पार्टनर लिएछ साथमा नि, तिनजना भइयो भने सजिलो हुन्छ भनेर अक्रूर र कृतवर्मालाई साथी बनाएछ। अक्रूर भनेको भगवानकै पार्टीको सदस्य माननीय, ताकि उताको खबर लिन सजिलो हुन्छ नि त, कृष्ण कहाँ छन्, के गर्दैछन्, हाम्रो विषयमा कुरो चल्दैछ कि छैन। अनि कृतवर्मा, अक्रूर र शतधन्वा मिलेर कृष्णको अनुपस्थितिमा सत्राजितको घर पुगेछन्। रातारात गएर सत्राजितको हत्या गरे, मारिदिए। लु अब लेभल मिलाउँदै गर, मणि लिएर चल्दिए। बिचरा सत्यभामाले त्यो मृत शरीरलाई तेलको भाँडामा राखेर उता खबर पठाउनु भयो। अब अन्त्येष्टि कर्म आदि गर्नु पर्यो, ज्वाइँलाई बोलाउनु पर्यो नि त, यत्तिकै राख्दा अब बिग्रिन्छ भनेर चाहिँ पहिले पहिलेको यो प्रचलन रहेछ। तैल द्रोण्याम भनेको छ, तेलको भाँडामा त्यो डुबाएर राख्यो भने नबिग्रिँदो रहेछ। उता भगवान पुगेर यसो भेटघाट गर्दै मात्रै हुनुहुन्थ्यो, यताबाट सूचना पुग्यो, लु यस्तो यस्तो घटना घट्यो। ए अचम्म होइन, आउन पाएको छैन, अब उताको यो टेन्सन आइलाग्यो, गर्नु के? उता पनि फेरि नगई उपाय छैन। अब उहाँको उत्तराधिकारी साँच्चै भन्नुपर्दा अब हामीतिरै आउँछ कुरो, सम्हाल्नु सबै आफूले पर्छ गएर त्यहाँ ससुरालीको पाटो।
ल नि त अब यता अलि पछि आउँला, भेटघाट गरौँला, अहिले चाहिँ अब दाजु के गरौँ, लागौँ, अब दुई भाइ नै जानुपर्छ होला। हुन्छ, बलरामले पनि अप्ठ्यारो पर्या बेला भाइलाई किन एक्लै छोड्नु, हुन्छ जाउँ हिँड। कृष्ण बलदेव दुवै आउनुभयो। अब कृष्ण बलराम उताबाट आउँदै हुनुहुन्छ भन्ने सूचना अक्रूरको माध्यमद्वारा शतधन्वाले थाहा पायो। लु खत्तम बर्बाद। अब आउने बित्तिकै त फेरि छानबिन समिति आइहाल्छ कुरो। अनि सिधा अब छानबिनको सुरुवात नै पहिलो चरणमै मेरो फोटो अब सीसीटिभीमा आएको होला, त्यहाँ छोरी माग्न गएको हैन, रिजेक्ट भएर अनुहार अँध्यारो बनाएर निस्किएको भनेपछि त मेरो घरमा त आउँछ कुरो, छापामार कम्पनी, के गर्ने त, अब बच्नु त पर्यो। उसले गएर त्यो कृतवर्मालाई भनेछ, लु यसो गर हेर, तिमी यो मणि थन्क्याउ, जबसम्म यो माहौल शान्त हुँदैन त्यतिन्जेल चुपचाप भूमिगत हुन्छु म, यो मणि तिमी लुकाउनु, त्यतिन्जेलको दिनै पछिको कमाइ तिम्रै भयो। उसले भनेछ आगोमा हात हालिँदैन भुङ्ग्रामा, भुङ्ग्रोले डढाउँछ भन्ने जान्दा जान्दै हात किन हाल्ने, त्योभन्दा त बरु गुन्द्रुक भात खाने, तर त्यो 400 किलो सुनको चक्करमा कता गएर फल्नु पर्यो भने बेकार हुन्छ। अह चाहिएन बरु, बरु यसो गरौँ न, अक्रूरलाई जिम्मा लगाइदिउँ न। अक्रूर भनेको त उहाँकै पक्षको पार्टीको माननीय सदस्य, छानबिन समिति बने पनि आफ्नो पार्टीको छानबिन कसले गराउने, होइन त? हो, कुरो चाहिँ कायदाको आयो। लु अक्रूरजी अब यो सम्हाल्नु पर्यो। आहा अक्रूर मक्ख, हेर त, बिना मेहनत कमाई तगडा। अक्रूरजीले मणि सम्हाल्नुभयो। अब उनीहरू भूमिगत हुनका लागि त्यहाँबाट भागे, यहाँ जनकपुरमा आएर मारिएको छ, मिथिलायाम उपवने। त्यो भाग्ने क्रममा मिथिलाको उपवन जङ्गलमा द्वारिकाधीशको हातबाट उसको हत्या गरियो, यानि कि शतधन्वाको अन्त्य भयो। भगवान श्री कृष्णले गएर यसो सर्च अपरेसन गरे जसो गर्नुभयो, यसो छामछुम गर्नु गरे, अब देखाउनु त पर्यो नि त, दाजु उता हुनुहुन्छ। गएर यसो छामछुम गरेर हेर्नुभयो, छैन, लु दाजु वृथा हतो शतधनुर्मणिस्तत्र न विद्यते, यो शतधन्वा त बेकारमा पो मारिए जस्तो छ, मणि रहेन रहेछ यहाँ, यो पक्कै पनि मणि यसले अर्कालाई राख्न दिएको हुनुपर्छ दाजु। बलरामले भन्नुभयो, हेर कृष्ण, मलाई मात्रै प्रेसर चेक गराऊ भन्छौ तिमी, अब चाहिँ तिमी पनि बिहान बिहान एकछिन मर्निङ वाक हिँड्नु है, होइन? अनि अब खानपिनमा कन्ट्रोल गरिहाल्नु, त्यो झर्के बटुकाबाट स्टिलको प्लेटमा ल्याउनु घिउ त्यो हुँदैन, होइन? धेरै प्रेसर माथि गयो भने पनि असर पार्छ नि त। अब तिमीसँग हिँड्यो भने अप्ठ्यारोमा कति बेला पार्छौ भन्न सकिएन, किन अब मान्छेलाई आफूलाई पर्दा चाहिँ थाहा हुन्छ नि त, अर्कालाई सम्झाउन त सजिलो हुन्छ। आफ्नो ससुरालीको मेटर आयो भनेपछि त हेर थामिसक्नु हुँदो रहेछ त। तिमी तिम्रो ससुरालीको कुरा सम्हाल, मलाई चाहिँ फेरि आजदेखि होइन अस्तिदेखि मेसेज आएको, त्यो दुर्योधनले एकछिन भेट्ने रहर गरेको छ, म एकछिन त्यहाँ हस्तिनापुरतिर छिर्छु, तिमी उता गएर आफ्नो ससुरालीको बन्दोबस्त मिलाऊ। ल ठिकै छ नि त दाजु। बलराम जानुभयो त्यति बेला हस्तिनापुर गएर दुर्योधनलाई चेलो बनाउनु भएछ। गदायुद्ध सिकाएको बलरामजीले हो दुर्योधनलाई नि, बलरामको चेलो हो। भगवानलाई राम्रोसँग थाहा थियो त्यो मणि कहाँ छ भन्ने कुरा। सिधा यहाँ जनकपुरबाट काशी पुग्नुभयो। अक्रूर उहाँ काशीमा बसेर दिनै पछि यज्ञ गराउने, ए ब्राह्मणहरूलाई बोलाउने, केही छैन होइन, कर्म के गर्नु केही पर्दैन, आएर यसो एकछिन माला जपिदिँदा हुन्छ। ओम नमो भगवते वासुदेवाय, यसो माला जप्नु, सके रुद्री पढिदिनु, अलिकति जे सक्नु हनुमान चालिसै पढ्दै पनि हुन्छ, आउनु चाहिँ पर्यो। ब्राह्मणहरूलाई बोलाउने दिनै पछि अब सुवर्ण दक्षिणा थन्क्याउनु परेन त, कति किलो दिनको हिसाब बराबर छ। त्यो राख्नु कहाँ? ब्राह्मणहरूको सुन कटाई, चाँदी कटाई भन्थ्यो नि पहिले पहिले, चाँदी पनि होइन यहाँ सुवर्ण। भगवान द्वारिकाधीश पुग्नुभयो काशीमा।
ननु दानपते न्यस्तस् त्वय्यास्ते सतधन्वन स्यमन्तको मणि श्रीमान् विदितः पूर्वमेव न। भो दानपते, सम्बोधन, हे दानपति महाराज, उल्फाको धन कसको श्राद्ध भनेर सुने हो नि, खुब स्वाद आउँदैछ हैन, फेरिमा दान गर्न पाएका छौँ नि त। दान आफ्नो परिश्रमले आर्जन गरेर चाहिँ गरियो भने त्यो सात्विक मानिन्छ अक्रूर। यसरी यो छलकपटद्वारा ल्याएको चिजवस्तु दान गरेकोलाई दान भनिँदैन। लज्जित भए अक्रूर, सरकार के गर्ने, कहिलेकाहीँ अब यस्तो हुँदो रहेछ, क्षमा चाहन्छु प्रभु यो विषयमा। अब बल्ल गएर अक्रूरजीको माध्यमले त्यो मणि लिएर राजकोषमा द्वारिकाको त्यो मणि राखियो। अब यताको यो मेटर सल्भ भयो। अब अस्ति राम्ररी भेटघाट गर्न पाएको छैन नि त पाण्डवहरूसँग, उहाँ पुग्ने बित्तिकै यता कुद्नु पर्यो ससुरालीतिर, त्यस्तै कुरा आइलाग्यो। यहाँको अब यसो नुन खानेसम्म काम गरेर त्यहाँबाट बाहिर निकालेपछि अब फेरि भेटघाट गर्न भगवान जानुभयो दिल्ली इन्द्रप्रस्थ। एकदा पाण्डवान् द्रष्टुं प्रतीतान् पुरुषोत्तम इन्द्रप्रस्थं गतः श्रीमान् युयुधानादिभिर्वृता। युयुधान आदि गरिएका आफ्ना सैनिक सेवक अनुचरहरूले घेरिएर भगवान श्री कृष्ण द्वारिकाधीश अब पाण्डवहरूसँग भेट्न इन्द्रप्रस्थ जानुभयो, जसलाई आजभोलि भन्दछन् दिल्ली, भारतको राजधानी दिल्ली जसलाई आजभोलि भनिन्छ, त्यति बेला इन्द्रप्रस्थको नामले चिनिन्थ्यो। गएर सबैसँग बडा प्रेमपूर्वक भेटघाट गर्नुभयो। तर कता कता युधिष्ठिरले अलि धेरै गुनासो पोख्नुभयो आज, कृष्ण हाम्रो सम्बन्ध त उही फेसबुके साथी जस्तो त रहेछ नि, हैन? झुन्डिएको छ फेसबुकमा, फ्रेन्ड लिस्टमा त छ, तर हेलो हाई थाहा छैन के थरी हो, एकारे कहाँ बस्ने हो, थरी त त्यहाँ नाममा आउँछ। मतलब अब मुखले दाजु भन्न पनि छोड्दैनौ, घरमा तिनटी बुहारी भित्रिआइसक्यो, खोइ एउटैको पनि यहाँ अघि एकजना आमाले ल्याएर ल्वाङ त दिनुभयो, खोइ एउटैको पनि ल्वाङ सुकमेल आयो त? भगवान्ले भन्नुभयो दाजु अब साँच्चै भन्नुपर्दा परिस्थिति त्यस्तो बन्यो, मैलाई थाहा छैन त्यो तिनवटा बिहे कसरी भए। अब पहिलो विवाह एकजना नेपाल गुरु चिठी लिएर आउनुभयो, पर्सि अर्को बेहुलो आउँदैछ भन्ने खबर पनि लिएर आउनुभयो। अब यहाँ लु बिहे गर्ने भनेर कार्ड छपाउँ निम्तो बाँडौँ न त भन्दा उता अब चिट्ठा आफ्नो पर्ने हो कि होइन थाहा छैन, होइन? आफू पुग्नुभन्दा पहिले अर्कैले चाहिँबाट व्यवस्था मिलायो भने त अब रित्तो जन्ती फर्काउनु पनि अप्ठ्यारो। जाउँला न त हेरौँला भनेर गइएको चिट्ठा नभन्दै पर्यो। लिएर आइसके पछाडि फेरि अब निम्तो गरेर तामझाम गर्नु त्यो खासै त्यत्रो धेरै, त्यो त उही अभर टार्ने मेलो। अब आजभोलि अब 7 वर्ष चाहिँ उता अस्ट्रेलियासँगै बसेर अब चाहिँ अलि अप्ठ्यारो अवस्था आयो भनेर यहाँ बिहे गर्दै जस्तै जस्तै कुरो हुन्छ नि त, होइन त? अप्ठ्यारो हुन्छ। कन्यादान गरिन्छ त्यति बेला। अब 4 वर्ष भयो उहाँ सँगै बसेका छन्, अब बोलाएर कन्यादान गरिदिने। अनि अर्को दोस्रो विवाह मणि खोज्न जङ्गल पसेको ससुरा बाले उहीँ र्याखर्याख्ती बनाइहाल्नुभयो। बिहे नगरी मणि पाइएन, मणि नपाइकन मुख देखाउने लायक छोडेका थिएन। बाहिर हावा त्यस्तै चलाएको थियो, फेसबुकै हावा होइन त बजारमा। अब त्यो जङ्गलमा हुन्छ भन्ने बित्तिकै त्यहीँको त्यहीँ हातमा हात थमाइदिइहाले। अब त्यहाँ कताबाट कसलाई फेरि मोबाइल नबोकी गएको, हैन? अब जङ्गलमा कता निम्तो गर्नु, कसरी लिएरै आइयो। टावरले नि काम नगर्ने ठाउँमा थियो, त्यहाँ पनि ल्याएपछि कुरो सकिहाल्यो। तेस्रो विवाह रातारात ससुराबा आउनुभयो घरैमा पो त, फेरि होम डेलिभरी ल्याएर ओके गर्ने बित्तिकै हातमा थमाइदिइहाल्नुभयो, हैन? त्यो अभर परेका बेला त्यहाँ पशुपतिमा लगेर यसो टिको टालो गरिदिउँला नि त भने जस्तो। हुन त अब आजभोलि अभर टार्न पनि तामझाम धेरै हुन थाले। अब भरिसके अभर टार्दा त त्यही अनुसारले टार्दा त लु अभरै रहेछ भन्ने बुझिन्छ, र भनाइको मुखले चाहिँ अभर, अनि त्यहाँको त्यो तामझाम चाहिँ फेरि पहिलेको भन्दा दोबर। खै कस्तो खाले अभर पर्न थाल्यो आजभोलि। तिनवटै विवाह यस्तै कन्डिसनमा भए दाजु। तर चिन्ता नगर्नुहोस् न, अहिले त बोहतो भएको छ नि त, टपरी हुन बाँकी नै छ, हैन? के थाहा, अहिले त समय छ, उमेर छ, हैन? पहिले पहिलेको समय, पहिले पहिले के अहिले त मिडियामा कहिलेकाहीँ त्यस्ता घटना आउँछन्। त्यहीँ बस्ने क्रममा, इन्द्रप्रस्थमा रहने क्रममा नि एक दिन अर्जुनलाई लिएर वनविहार गर्न भगवान श्रीकृष्ण निस्किनु भएको रहेछ। वनविहार गर्दै जाने क्रममा कतिपय पूर्वजन्ममा सत्कर्म गर्दै गर्ने क्रममा केही कमी त्रुटि भएर चाहिँ नीच योनिमा, पशु योनिमा गएका त्यस्ता साधक जो चाहिँ भगवानको हातद्वारा उद्धार हुनु लेखिएका तिनीहरूको उद्धार गर्दै जानुभयो। कालिन्दी तट, यमुना तटमा जब पुगियो, यमुना किनारमा एउटी नवयौवन सम्पन्ना युवती खोलातिर मुख गरेर बसेका छिन् बाहिर ढुङ्गामा। भगवानले देख्नुभयो, चिन्नु पनि भयो, तर अब डाइरेक्ट भन्न पनि अलि अप्ठ्यारो। लमी बनाउनु भयो अर्जुनलाई, होइन अर्जुन, होइन यहाँ हुँदैछ के? बीच जङ्गलमा एउटी कन्या खोलातिर मुख गरेर बसेका छिन्, अस्ति भर्खर बाह्रको रिजल्ट आयो भन्ने सुनिँदै थियो, के हो कसो हो, होइन जाउ जाउ बुझ बुझ के रहेछ कुरो त्यहाँको मामला। अर्जुनले गरे यसो हेरे, होइन होइन होइन, 12 फेल गरेर बस्या त होइन, यहाँ कुरो अर्कै छ, बिए पास हुन खोजे जस्तो छ। सोधे अर्जुनले, का त्वं कस्यासि सोश्रोणि कुतोऽसि किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्तीं सर्वं कथय शोभने। का त्वं, त्वं का, तिमी को हो, कस्या असि, कसकी छोरी हो, किम चिकीर्षसि, के चाहन्छौ? मन्ये, मलाई त यस्तो लाग्दैछ, मेरो त सोचाइ यस्तो आउँदैछ कि त्वं पतिम इच्छन्तिम, अब उमेर हुँदै गयो, मेरो विवाह होस् भनेर पो यहाँ तपस्या गर्न बस्या हो कि जस्तो पो देखेँ है देवी मैले त। को हो के हो? परिचय दिइन् ती देवीले, अहं देवस्य सवितुर्दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। अहं देवस्य सविता दुहितु, म सविताकी दुहिता भनेको सूर्यकी छोरी, सविता सूर्य, दुहिता छोरी। नाम चाहिँ के होला नानीको? कालिन्दी इति समाख्याता, मेरो नाम कालिन्दी हो। ए बसाई यतै दमकतिरै कि कता? बसामी यमुना जले, पानीभित्र बस्ने, लुगै भिजिया छैनन् फेरि। हैन, मेरा पिताले भवन बना, निर्मिता भवने पितृ, पिताद्वारा भवन बनाएर दिएको छ जलमहल हो। र अर्को कुरा, तपाईले अलिअलि ज्योतिष पढ्या रहेछ क्या हो? मनको कुरा बुझ्नुभयो एउटा चाहिँ के भन्दाखेरि विवाह होस् भनेरै म यहाँ तपस्या गर्न बसेँ। आहा, हिन्दीको विज्ञापन, बेटा मन में लड्डु फूटा। उनले अर्जुनले भनेछन्, देवी महाभारतको गाण्डीव धनुषधारी अर्जुनको नाम कतिको सुनिया छ, आज तिम्रो अगाडि हाजिर छ, के छ त इच्छा? यदि विवाह होस् है भनेर तिमी यहाँ बसेका छौ भने क्षत्रिय कुमार तयार छ। यदि तिमी ओके गर्छौ भने यतैबाट कुरोकानी मिलाइहाल्नुपर्छ। यमुना कालिन्दीले भन्नुभएछ, विष्णुम वरेण्यम वरदम तपः परममास्थित। म मेरो विवाह त गर्न चाहन्छु, तर कोसँग भन्दा भगवान कृष्णसँग। म राम्रोसँग चिन्छु, हजुरलाई पनि चिन्छु, हजुरका जेठा दाजु युधिष्ठिरलाई पनि चिन्छु, मालदाई भीमसेनलाई पनि चिन्छु, एक एक सबै हजुरलाई, हजुरहरूको श्रीमतीलाई पनि म राम्रोसँग जान्दछु। अर्जुन त लज्जित भइहाल्यो नि, बिचरा भए। के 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 कुरा खेल्न थालिसकेका थिए। लौ न त अब कृष्णकै सायद अब त्रिभागी विंशोत्तरी जतैबाट पनि शुक्र सिद्धा बृहस्पति सबै चल्या रहन्। शुक्र बा वरपर गएर पनि हेर्दै होला। जसका लागि तिमी तपस्या गर्दैछौ ती मसँग मैले लिएर आएको छु, लु हिँड्नुहोस्। लगेर भेट गराइदिए। द्वारिकाधीश तलो थपियो, लु जाउँ। युधिष्ठिरले सोध्नु भएछ जाँदाखेरि, होइन तिमीहरू दोडा गएका यी कसलाई लिएर आयौ? भगवानले भन्नुभयो, दाजु यो हजुरको गुनासो मेटाउनु पनि पर्यो नि त अब, होइन? एउटै बिहेमा बोलाइनस्, ल्वाङ सुकमेलै पठाइनस् भन्नुहुन्थ्यो, अहिले अब न ल्वाङ न सुकमेल, यहाँ फिमेल नै लिएर आएँ लु, होइन? अब घरको पक्ष पनि सम्हाल्नुहोस्, वर पक्ष पनि सम्हाल्नुहोस्, बिहेको सबै जिम्मेवारी हजुरको, हजुरकै हातबाट कार्य सम्पन्न हुनुपर्छ। उहाँकै नेतृत्वमा कालिन्दीसँग भगवानको विवाह सुसम्पन्न गरियो। अब कति नम्बरको विवाह भयो यो गन्दै जानु होला, चौथो विवाह होइन भगवान श्री कृष्णको। यही क्रममा पाँचौं विवाह मित्रविन्दासँग भगवानले गरेको यहाँ सुनाउनु भएको छ। राजाधिदेव्यस्तनया मित्रविन्दां पितृष्वसु प्रसय्य हृतवान् कृष्णो राजन् राज्ञां प्रपश्यताम्। पञ्चम विवाह पितृस्वसु भनेको छ, यहाँ सम्बन्धभित्रकै कुरा छ। अब मामा चेला फुपू चेला त कता कता अहिले पनि कता कता चल्छ भन्ने त्यो मान्यता रहेको छ। नग्नजित नाम कौसल्यासीत राजाति धार्मिक तस्य सत्या भवत् कन्या देवी नाग्नजिति नृप। नग्नजित नाम गरेको राजा उसकी कन्या जसलाई सत्या अथवा नाग्नजिती उपनामले चिनिँदो रहेछ। छैटौं विवाह उहाँसँग गरियो, तर यहाँ अलिकति एउटा शर्त राखेको रहेछ। कस्तो शर्त अरे भन्दाखेरि पहिले पहिलेको जमानामा जसले 3 माना घिउ बसी बसी एकै सासमा पिउँछ त्यसलाई छोरी दिने, पहिले पहिलेको त्यस्ता त्यस्ता पनि राख्थे नि त शर्त। यहाँ चाहिँ शर्त कस्तो राखिएको रहेछ भने 7वटा साँडे वृषभ, त्यो पनि कस्ता अरे भन्दा नि एक तलाको हाइट भएका अल्गा, सिङ चाहिँ फेरि यसरी तिखारिएका, यो अहिले बाटो हिँड्ने गाडी हिँड्ने बाटोमा नआँट्ने खालका तिखा तिखा, तीक्ष्ण श्रृङ्गान सुदुर्धरसान वीरगन्ध असहान खलान, यति दूर छे भन्छ नि हाम्रो भाषामा, छेउछाउ कसैलाई पर्नै नदिने, यहाँबाट टिपेर फ्याँकिदियो भने पशुपति मन्दिर कटाइदिने, हाइट त्यस्तै। 7वटा फेरि कहाँबाट भेला गरेको नि बाले, एउटा चौरीमा बाँसले वरिपरि बारेर 2-3 कट्ठाको जग्गाभित्र त्यहाँ खुल्ला छोडिदिया रहेछ। अनि शर्त यो राखेको रहेछ, जसले यी 7वटा साँडेलाई नाकी लगाइदिन्छ त्यसलाई छोरी दिने।
धेरैजनाको हातमा काम्रो लागिसकेको थियो, आँखामा पट्टी बाँधिसकेका थियो, कसैको ढाडमा पछाडि तोकमा लगाएर भए पनि बसेका थिए, हट ब्यागले सेक्दै थिए कोही, हैन? प्रयास प्रयत्न नगरेका होइनन्, तर गयो कि उछिट्टिहाल्यो। हेरौँ न त कसले चाहिँ सक्दो रहेछ। उनीहरू अब टिकट पनि काटेका छैनन्, फेरि डाक्टरले बेड रेस्ट भनेको छ, नहल्लिनु नभए बाङ्गिन्छ हड्डी भनेको छ। बरु त्यहीँ बसेर रमित हेर्ने, आखिरी खानपानको व्यवस्था मिलाएकै छ। उनको पनि दुविधामा परिछिन्ती सत्या नि नाग्नजिती। रहर इच्छा कृष्णलाई स्वामी बनाउन पाए, तर कता कता अब उडन्ते समाचार आउँछन् कि आफूभन्दा पहिले पाँचवटी आइसके अरे, ढिलो भइयो, हैन? मनको इच्छा चाहिँ कृष्णलाई वरण गर्ने, तर परिस्थितिले चाहिँ अब डर, पाँचवटी आफूभन्दा पहिले छन्, अब के थाहा त्यहाँ नम्बर लाग्ने हो कि होइन, अथवा पाँचवटीमाथि छैटौँ नम्बरको गएर त्यहाँ औचित्य छ कि छैन, सशङ्कित द्विविधा युक्त मन। मानव भगवानले अब त्यही अघिकै कुरा, दुई काम एक पन्थ, हैन? सातवटा स्वरूप बनाएर आउनुभयो। अब यसैले यिनलाई उत्तर दिनु पनि भयो, उता काम गर्न सजिलो पनि बनाउनु भयो। टेन्सन किन गर्छौ देवी, जतिवटी छौ त्यतिवटा बन्न आउँछ त, तिमी आत्तिनै पर्दैन। सात स्वरूप धारण गरेर आउनुभयो। आएर त्यो केटाकेटीले त्यो काठका गाडी बनाएर घिस्याउँछन् नि डोरीले बाँधेर, हैन? भोर्लाका पातका डन्डाको घोडा बनाउने चलन थियो होला पहाडतिर, कि थिएन? हामीहरूले देखेका थियौँ साना सानामा, त्यो पात टपरा गाँच्दाखेरि म निकालेको त्यसको घोडा बनाउँथे नि त, खेल्थ्यो। त्यो काठलाई खेलाउने बनाएर घिस्याउन बालकलाई कुनै मेहनत लाग्छ त? लाग्दैन नि। हो त्यस्तै खेल खेलमै हेर्दा हेर्दै पो नाकी लगाइदिइहाल्नुभयो सातैवटा गोरुलाई। अब स्वयंवरको शर्त अनुसार वरमाला कृष्णले लगाउन पाउनुभयो, तर उताबाट अब सूर्य, अब हामी त्यसै यहाँ हात गोडा भाँचेर बसेका हौँ, हामीसँग भिड्नुपर्छ यो कृष्णले, अनि बल्ल लान्छ भने लैजाओस्, होइन भने लान दिँदैनौँ। आज फसो यो कृष्ण हाम्रो जालमा। किन अलिकति खतरनाक छेउ पर्न नसक्ने त्यो हलोवाला, त्यो चाहिँ अलि डेन्जरै हो। फेरि दमकमा बसेर मधुमल्ला तानिदिइहाल्थ्यो, हलो तन्काउने नि। आज त्यो पनि छैन, एक्लै आएछ, यसलाई छोडिँदैन। चारतिरबाट घेराबन्दी गर्दै थिए, पछाडिबाट अचानक आवाज आयो, द्वारिकाधीश भगवानको। पछाडि फर्केर हेरेको त बलरामजी त्यसै त्यो रथमा माथि उभिएर हलो काँधमा लाएर हेर्दै आउँदै हुनुहुन्छ। अब त भागारे भाग भइहाल्यो नि। हात्ती चले बजार कौन भोके हजार भन्छ। एकछिन त कराउँदै थिए, पत्ता साहब आफै हराइहाल्यो नि। बलरामजीलाई देख्ने बित्तिकै सातो उडिहाल्यो। वरमाला नाग्नजितीले द्वारकाधीशलाई लगाइदिनु भयो, लिएर जानुभयो। छैटौँ विवाह भगवानको यसरी सम्पन्न भयो। सातौँ विवाह श्रुतकीर्ते सुतां भद्रां उपयेमे पितृस्वसो कैकेयीं भ्रातृभिर्दत्तां कृष्ण सन्तर्दनादिभिः। श्रुतकीर्तिकी कन्या भद्रा जसको नाम, यी पनि साइनो सम्बन्धभित्रकै भनिएको छ। सप्तम पत्नीको रूपमा भगवानले यिनीसँग विवाह गर्नुभयो। अनि अष्टम विवाह लक्ष्मणा नाम गरेकी कन्यासँग गर्नुभयो। यिनीहरू जम्मा अष्टपटरानीको रूपले चिनिनुभयो। यो अष्टपटरानी भनेको के? 8 प्रकारको मूल प्रकृति। गीतामा आउँछ प्रसङ्ग, प्रकृति जम्मा 8 प्रकारको, भूमि, आपो, अनलो, वायु, खम, मनो, बुद्धि रेव च, हैन? 8 प्रकारको प्रकृति यो अष्टपटरानी भगवानको। यिनीहरूका अंश भगवानले आफूसँग सम्बन्ध जोडेर अनि आफ्नो यो सन्तान सम्पूर्ण विश्व ब्रह्माण्डको भरण पोषण गर्नुभएको हो। प्रकृतिसँग सम्बन्ध राखेको यो भगवानको विवाहको मतलब। अब 8वटा त विवाह भए, अब जम्मा बाँकी कति? मात्रै 16,100। हिजोदेखि थालियो, अब यहाँ मध्याह्नको छेउछाउ पुगुन्जेलमा 8वटा चाहिँ भ्याइयो। अब मात्रै बाँकी कति? 16,100 अन्ली। अब यो मात्रै म किन भन्दैछु भन्दा यो होलसेलको कारोबार भएको छ यहाँ। एउटै समयमा एकै ठाउँमा भएको विवाह हो यो 16,100। 8 भिन्न भिन्न भएका हुन्। कहाँ कसरी भन्दाखेरि भौमासुर नाम गरेको असुर, जसले दिग्विजयको क्रममा विविध राजाहरूलाई परास्त गरेर ती राजकन्याहरू, राजकुमारीहरू जो अहिले कुमारावस्थामा छन्, युवावस्थामा पनि पुगेका छैनन्, त्यहाँदेखिका हरण गर्दै लगेर थन्क्याउँदो रहेछ गोदाममा नि। 20,000 बनाएर बिहे गर्छु, वर्ल्ड रेकर्ड राख्छु, गिनिज बुकमा नाम लेखाउँछु भन्थ्यो अरे। त्यहाँ रतुवाका डिलमा बसेर गफ गर्दै गरे कसले सुन्या रहेछ। गिनिज बुकमा नाम लेखाउने तयारी। 16,100 उनीहरूको सङ्ख्या। अब लगभग भगवानले विचार गर्नुभयो यसको पनि उद्धार गर्ने बहाना बनाइयो। भगवान द्वारिकाधीश स्वर्गमा जानुभएको रहेछ कुनै कारणवश। देवमाता अदितिले कल्पवृक्षको पुष्प दिएर भगवानलाई स्वागत गर्नुभयो। फर्केर आउँदाखेरि त्यो पुष्प हातमै लिएर आउनुभयो। रुक्मिणीलाई, लाउ देवी, यो देवमाता अदितिले दिएको पुष्प हो, कल्पवृक्षको पुष्प। उता सत्यभामाकोमा गएर यसो सोध्नु भएछ, देवी के छ चिया पाएको? उहाँ सत्यभामा त त्यो ग्यासमा पकाएको रोटी जस्तो फुलेर यत्रो भएर बसेका छिन्। राम्रो राम्रो त उतै भित्रिन्छ नि पल्लो घरमा, चिया पाएको पाकेन न यता हुन्छ। सुन्नमा आउँदै थियो स्वर्गबाट के के झरे अरे भनेर। तर के गर्नु, आफू त सुँघ्न पनि पाइँदैन। सत्यभामामा अलिकति थियो त्यो, अब किन स्यमन्तक मणि उताबाट आएको छ, 400 किलो सुन मेरो तर्फबाट पनि दिने पछि भित्रिआएको छु भनेपछि मेरो पनि इज्जत हुनुपर्छ भन्ने अब त्यो अलिकति पना केही हुन्छ अरे, त्यो पना थियो सत्यभामामा। अब आजभोलिका कामै नलाग्नेले त जुन तारै ल्याइदिने कुरा गर्छन्, भगवान के कम होइन? तिमी भन मात्रै जुनै ल्याइदिउँला तारै ल्याइदिउँला भन्दै नाच्छन् नि। साँच्चै भन्यो भने एउटा सिलिन्डर बोकेर माथि ल्याउन सक्दैन। सत्यभामा जस्तो चाहिन्छ। सत्यभामाले भनिदिनु भएछ, लु ल्याइदिनुहोस् त। ल्याइदिनु के, आफ्नो प्राइभेट जेट छँदैछ गरुड, बस ब्याकसिट, सिधा टेकअप। गरुडका पछाडि सत्यभामालाई राख्नुभयो, स्वर्गमा जानुभयो, उपवनबाट पारिजात कल्पवृक्ष उखेल्नुभयो। लिएर आउन लाग्दा इन्द्रले वज्र पनि चलाएका थिए, मैले अस्ति पनि भनेको थिएँ। भगवानले समातेर, बाबु यो जता पाए त्यतै चलाउने काम नगर, यो वज्र प्रुफ हो, यो केटाकेटीको खेलाउने होइन, सम्हालेर राख, चाहिन्छ। इन्द्रलाई फिर्ता गरिदिनु भयो। अब आउने क्रममा बाइपास, डाइभर्जन होइन, अघि सिधा जानुभएको थियो, अहिले घुम्नुभयो कता भन्दाखेरि भौमासुरको नगरीतिर लिएर जानुभएछ। यान प्राग ज्योतिषपुर उसको नगरीको नाम। चारैतिरबाट सुरक्षा घेरा एकदम मजबुत, गिरिदुर्गै शस्त्रदुर्गै जल अग्नि अनिल दुर्गम भनिया छ। हर कोही उसको नगरमा प्रवेश गर्नै नपाउने। सीसीटीभी जोडेको थियो, मेन एन्ट्री गेट प्रवेशद्वारमा सीसीटीभी। ए अचम्म, त्यति बेला पनि पाइन्थ्यो? कुन कम्पनीले बनाउँथ्यो, कस्तो सीसीटीभी बन्यो? मुर नाम गरेको दैत्य, जसको एउटा ज्यानमा 5वटा टाउका 10वटा आँखा, अनि उसको ड्युटी नि त्यो ठिक्क प्रवेशद्वारको बिचमा एउटा पोखरी खनेर बनाएको, अनि त्यहाँ त्यो भैँसी आल बसेर गर्मी धेरै लाग्दो रहेछ त्यसलाई नि, यति यति चाहिँ तल जिउ डुबाएर टाउका चाहिँ माथि निकालेर उसको ड्युटी, को आउँदैछ को जाँदैछ हेर्ने काम उसको हो। त्यही त हो सीसीटीभीको काम। भगवान्ले गएर पहिला सीसीटीभी फुटाइदिनु भएछ।
त्यो मुर नाम गरेको दैत्यको छुट्टी गरिदिनु भयो। नाम रह्यो भगवानको मुरारी है। मुरारी भगवानको भित्र जानुभयो। भौमासुरले थाहा पायो कसैको आक्रमण हुँदैछ नगरमा, सिधा धनुष बाण लिएर आयो, बाणमाथि बाण हान्न थालिहाल्यो सुई कि सुई। द्वारिकाधीश मात्र तर्किने काम गर्नुभएको छ। तर्किँदै हुनुहुन्थ्यो, एउटा बाणले त त्यो सत्यभामाको पछाडिबाट यस्तै मखमली ब्लाउज यहाँ पानपाते डिजाइन भएको स्वाट्टै च्यातिदिइहालेछ नि, त्यो खुटाउन पनि नमिल्ने गरी। रिसाउनु भयो सत्यभामा त, यो असुर बाणमाथि बाण हानिराखेको छ अनि हजुर चाहिँ एक्सर्साइज गरे जस्तो तर्किनुहुन्छ, मारिदिनुहोस् यसलाई। भगवान्ले भन्नुभएछ यही त पर्खेको त देवी, गृह मन्त्रालयको अर्डर। कुनै समय मैले नि यो वचन दिएको थिएँ, जबसम्म तिम्रो अनुमति हुँदैन म चलाउँदिनँ भनेर यही असुरलाई। कहिलेको कुरा, जहिले बराह बनेर पृथ्वी अवतरण, पृथ्वीको उद्धार गरेर ल्याउँदै गर्दा पसिना चुहिएर जन्मिएको असुर रहेछ यो। अनि देवी क्रुद्ध अवस्थामा यो छोरो तिमीले अब हुर्काउन त खोज्यौ, तर यो त राक्षस हुन्छ, भोलि मेरै हातबाट तलमाथि गर्ने अवस्था आइदियो भने त के गर्नु? त्यति बेला भूमिले भनेको थियो, प्रभु मेरो अनुमति बिना चाहिँ केही नगर्नु है। हो त्यो भूमिको अंशज यी सत्यभामा रहेछ, अनि आज अनुमति लिनकै लागि साथमा लिएर आउनुभएको रहेछ। मारिदिनुहोस् भन्ने बित्तिकै त व्यवस्था मिलाइदिइहाल्नुभयो नि। 16,100 ती कन्याहरू जसलाई बन्दी बनाएर राखेको सबैलाई बन्धन मुक्त गरिदिनु भएछ। देवी हो, अब तिमीहरू स्वतन्त्र छौ, जाऊ आफ्नो आफ्नो घर जाऊ, बाँकी जिन्दगी राम्ररी खुसीले बिताऊ, अब तिमीलाई कसैले केही गर्दैन। ती कन्याहरूले हात जोडेछन्, सरकार कुन मुख लिएर जाने? समाज हो। मुखिन्जेली आउँछन् र कठैबर बिचरा हेर, धन्न बाँचेर आइछौ नि नानी, धन्न बाँचिछौ। त्यही व्यक्ति मुखिन्जेली आएर त्यसो भन्छ, अनि बाहिर गएर चप्पल भित्र बस्या छ कपाल फैलाएर त्यसै लाज पचे कि किच्च चिया पकाउँदै थिए म जाँदा, छैन हो लाज सरम, हिजो फ्याल फ्याल सल हल्लाउँदै कुद्दै थिए गल्लीमा, अम्मक टिप्दै थिए, कसरी मुख देखाउन सकिया होला? पीठ पछाडि मुखिन्जेली कठैबरा, अघि ठिक्क पछाडि दिक्क, यस्तै हुन्छ यो समाजमा। बाँच्न दिँदैन समाजले। कि त हामीहरूले आत्महत्या गर्नु पर्यो, कि त कुनै गलत बाटो रोजेर त्यो आफ्नो जन्म घरबाट टाढै बस्नु पर्यो, जिन्दगी बिताउनु पर्यो। यदि हजुरले दासीको रूपमा यदि स्वीकारेदेखि बरु जे सेवा पनि हामी गर्न तयार छौँ। ए कुरो त्यसो, जसका लागि दुनियाँले ठुक्राउँछ नि त्यसको लागि यहाँ फेरि हमेसा स्वीकार्य छ, स्वागत छ। दुनिया जिसे ठुकरा देती सीने से लगाए जाते हैं, दरबार में बंसी वाले के दुख दर्द मिटाए जाते हैं। दासी किन, रानी बनाएर भित्र्याउँछु, चिन्ता किन लिन्छौ? जसलाई दुनियाँले चिनेन, आऊ मसँग। एउटै लग्न मुहुर्तमा एकै ठाउँमा 16,100 अलग अलग रूप प्रकट गरेर भगवान द्वारिकाधीशले यी 16,100 कन्याहरूसँग पाणी ग्रहण संस्कार सम्पन्न गराउनु भयो। कसरी सम्भव होला भन्नु, अहिले हामी यहाँ जति छौँ त्यति कृष्ण बनेकै छ, यी हामी भित्र त्यही ईश्वर हो। भिन्न भिन्न रूपमा ऊ आउन सक्छ। कति रूपमा अहिले हस्पिटलको माध्यमले अथवा कहीँबाट ऊ आइ पनि राखेको छ। धरतीमा आउने सम्पूर्ण जीव त्यही परमात्माको अंश न हो, उसैका रूप न हुन् यी भिन्न भिन्न। जसरी पानीको नाम फेरिन्छ तर पानी पानी नै हुन्छ। सागर से उठा बादल बनकर, बादल से गिरा वर्षा बनकर, फिर नहर बनी नदियां गहरी, तेरे नाम अनेक तू एक ही है भन्छ। पानी त पानी हो, आकाशबाट झरेको पनि पानी हो तर त्यसलाई वर्षा भन्छ। छानाबाट झरेको पनि पानी हो तर त्यसलाई बल्यासी भन्छन्। त्यहाँ बग्ने पनि पानी हो तर कुलेसो भन्छन्। त्यो पानी गएर अलि ठुलो समूहमा बग्यो भने कुलो अथवा पैनी भन्छ। त्यही पानी अलि अझै ठुलो आकृति लियो भने खल्सा खोल्सा खहरा भन्छ नि। हुँदै हुँदै खोला बनिन्छ, खोला नदी बन्छन्। नाम फेरिएको तर पानी त पानी होइन र, त्यही पानी हो। समुद्र बन्छ, त्यही पानी हो, फेरि बादल बनेर उठ्छ, कुहिरो बन्छ। हो त्यस्तै नाम भिन्न भिन्न भए पनि स्वरूप त कृष्णकै हो, त्यो ईश्वरकै हो सबैमा। एउटै लग्न मुहुर्तमा पाणी ग्रहण संस्कार सम्पन्न गरेर द्वारिकामा लिएर जानुभयो।
16,108 अलग अलग दिव्य भवन बनाएर यी सबै रानी महारानी पटरानीहरूसँग नित्य निवास भगवानको। कसैलाई यो लाग्दैन थियो कृष्ण हामीलाई छोडेर अरूसँग बस्नु भएको छ जस्तो फिलै हुँदैन थियो। हमेसा कृष्ण हामीसँगै मसँगै हुनुहुन्छ भन्ने, मलाई म भित्रको ईश्वर सधैँभरि मसँगै छ लाग्छ नि त। जुन दिन यहाँबाट त्यो ईश्वरले छोडिदिन्छ त्यो दिन त फेरि हरिया बाँस तेर्स्याइहाल्छन् नि आँगनमा, हैन? च्याचुते कपडा च्यात्न थालिन्छन् सेता। त्यो दिनसम्म त्यो ईश्वर यहीँ छ नि त। यसरी भगवान द्वारिकाधीशका विवाह 16,108।